अमेरिका ड्रिमर्स हुन्छ, ड्रिम गर्नेवाला छ, तर कसैले त्यो ड्रिम जस्तो 11हरू ड्रिमर्स हो, डुवर्स होइन। उनीहरूले ड्रिम गर्छ, उनीहरूले डु गर्न सक्छ, unless there is a conditioning। फेरि उसलाई कसैले हेल्प गर्न सक्ने कोही सपोर्ट सिस्टम छ भने। जस्तो हामीले कोही अब ब्लड काटेर निकालेपछि अक्सिजन कति छ ब्लडमा भनेर हामीले अक्सिजनलाई यत्रो इम्पोर्टेन्स दियौँ, तर जब हामी सास फेर्छौँ 78% नाइट्रोजन, 21% के भन्छ अक्सिजन, अनि 1% अदर ग्यासेस पनि लिइरहेको छ क्या भित्र। समहाउ हाम्रो एनाटोमी, हाम्रो बडी केपेबल छ त्यो कुरा फङ्सन गर्नलाई, छुट्याउनलाई कि अक्सिजन लिने हो, अरूलाई फालिदिने हो, कार्बन डाइअक्साइड बनाएर फालिदिने हो।
सन र मुन त राजा रानी पनि भन्छ, बुवा आमा पनि भन्छ नि, होइन?
राजा रानी एकदम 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 एकदम।
त्यसको हिसाबले कस्तो लाग्छ?
त्यो एकदम हो पनि। एउटा कस्तो भने अब बुवा आमा पनि भन्न मिल्यो, राजा रानी पनि भन्न मिल्यो, अनि त्यो अर्थ नै त्यही हो, किनभने एकजना निस्किँदा अर्को हुँदैन। जस्तो हामीले याद गर्नुभएको छ हाम्रो फ्यामिली रिलेसनसिपमा बाउले कराउँदा हामी आमातिर लुक्छौँ गएर, हुन्छ नि, आमा नहुँदा बाउतिर लान्छौँ।
एउटाको आड लिने, एउटा आड लिने।
एउटा ब्युटिफुल इक्जाम्पल मेरो ड्याडीले मलाई भन्नु, म ड्याडीलाई मैले भन्थेँ ड्याडी हाँस, ड्याडी हाँस्नु भएको कुराहरू चाहिँ मेरो ड्याडी अब प्रोफेसर हुनुहुन्छ, 40 इयर्स टियु पढाउनु भएको, अनि when he laughs, उहाँले हाँस्दाखेरि चाहिँ यो चाहिँ जोक राम्रो लाग्यो होला है भन्ने खाले हुन्थ्यो मलाई। अनि मैले ड्याडीलाई के भन्थेँ नि, तेरो बाउ भन्दाखेरि नराम्रो सुनिन्छ, तर तपाईँको पिताजी भन्दा राम्रो सुनिन्छ क्या।
नमस्ते सबैजनालाई। धेरै पछाडि म फेरि आरएनबी टक्समा आइरहेको छु। यो विगतका दिनहरूमा म अलिकति अकल्ट साइन्स, त्यस पछाडि आएर न्युमरोलोजीहरूमा अलिकति इन्ट्रेस्टेड भएको हुनाले चाहिँ म त्यतातिर चाहिँ अलिक फोकस गर्छु। आफूलाई पनि अलिकति रिलिफ गर्नुपर्छ, अलिकति रिलिज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म यो तामझामभन्दा अलिकति पर लागेको थिएँ। त्यो दौरानमा चाहिँ मलाई फेरि हाम्रै पडकास्टमा फेरि आउनुभएको थियो हाम्रो बाबा प्रभात। उहाँको पडकास्ट हामीले आफूले पनि हेर्छौँ, त्यो हेर्दाखेरि चाहिँ एकदम इम्प्रेस्ड भएर मैले चाहिँ उहाँसँग चाहिँ यो विषयमा चाहिँ धेरै कुराहरू चाहिँ जान्न सकिन्छ, किनभने उहाँ चाहिँ अलिकति मैले बहुआयामिक व्यक्तित्वको रूपमा त्यो बेला लिएँ र मैले दाबालाई र मिङ्सोलाई भने कि हामीले सेकेन्ड पडकास्ट चाहिँ गर्नुपर्छ। र अहिले हामी चाहिँ बाबा प्रभातसँग चाहिँ फेरि गेस्टको रूपमा बोलाउँदैछौँ। तर त्योभन्दा अगाडि आजको हाम्रो प्रोग्रामको स्पोन्सर हुनुहुन्छ हिमालयन फार्म। यो चाहिँ अपस्टेटमा छ र यहाँ नेपाली प्रडक्टहरूको जस्तै पिकलहरू, जस्तै तरकारीहरू, तपाईँहरूले जे पनि अर्ग्यानिकहरू खान रुचाउनुहुन्छ भनेदेखि उहाँहरूले त्यो प्रडक्ट प्रड्युस गर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ नजिकको नेपाली स्टोरहरूमा आसपास न्युयोर्कको क्षेत्रहरूमा लिन सक्नुहुन्छ। र आजको स्पोन्सरलाई धन्यवाद पनि भन्न चाहन्छु र बाबा प्रभातलाई पनि यो अचार दिएर स्वागत गर्न चाहन्छु।
Thank you, thank you, thank you Himalayan Farms. यो मलाई एकदम यो पिरो खाने मान्छेलाई हुन्छ नि यस्तो राम्रो यो अमृत दिनुभएको जस्तो फिल भएको छ मलाई, एकदमै धन्यवाद। अनि दिदी नमस्ते। हुन्छ नि।
नमस्ते प्रभातजी।
हजुर।
मैले चाहिँ तपाईँसँग चाहिँ धेरै कुराहरू सोध्न विषय लागेको थियो, तर अब यो न्यु इयर आउँदैछ, 2026ले चाहिँ अब कस्तो कस्तो सङ्केतहरू दिन्छ, वर्ल्डमा के हुने हो सिनारीहरू, जस्तै हामीले चाहिँ अब कति न्युक्लियर वेपनहरू पनि चल्छ भन्दैछ, कसैको आफ्नै पर्सनल लाइफमा पनि स्ट्रेस छ नि त हामी, होइन?
हजुर हजुर
अनि हामी नेपालीहरूको यस्तो पडकास्टहरूमा चाहिँ खासै न्युमेरोलोजीहरूको त्यति सुनेको पनि देख्दिनँ, विशेष त अझ हामी त अझ नेपाल बाहिर छौँ, त्योमाथि न्युयोर्क जस्तो बिजिएस्ट सहरमा।
हजुर हजुर हजुर।
त्यो बेलामा त्यो विषयमा चाहिँ यो चाहिँ नयाँ पनि चस्का हुन्छ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ यो अप्रोच गरेको थिएँ। तपाईँलाई फर्स्टमा चाहिँ न्युमेरोलोजीसँग चाहिँ इन्ट्रेस्ट कसरी जाग्यो, किन?
मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ अब एउटा साइन्सतिर ढल्केको, एकदम यो लजिकल रिजनिङतिर ढल्केको मान्छे भएको भएर म्याथमेटिक्स एकदमै मनपर्ने, सानैदेखि म्याथमेटिक्समा एकदम राम्रो भयो। अनि सबै कुरा म्याथमेटिक्स नै हो जस्तो फिल हुन थाल्यो क्या मलाई। एभ्रिथिङ म्याथ, आज 1 2 3 जोडजाड, जहिले पनि कति गरिस्, कति खाइस्, बिहान कति खाइस्, तल, जहिले पनि एउटा त्यो म्याथमेटिक्समै चल्न थाल्यो क्या। अनि त्यही भएर यो सबै कुराहरू यदि म्याथमेटिक्स हो भने, हामीलाई क्यालकुलेटर हो भने यो नम्बरहरूबाट सायद थाहा पाइन्छ कि धेरै कुराहरू भन्ने खाले इन्ट्रेस्ट आयो। अनि फेरि हाम्रो विक्रम सम्मतहरूको योबाट हेर्दाखेरि चाहिँ कुण्डली निकाल्नु पनि एकदम कम्प्लिकेटेड छ त्यो कुराहरू हुन्छ नि। अनि त्यसको लागि धेरै अब त्यसमा ज्ञान लिनलाई जानुपर्ने, त्यो एकदम राम्रो पनि कुरा हो, तर धेरै ज्ञान। तर यो न्युमरोलोजी चाहिँ अहिले यो क्यालेन्डर छ नि, इङ्ग्लिस क्यालेन्डर, त्यसलाई चाहिँ एउटा नयाँ संशोधन गरिएको क्यालकुलेटर टाइपको, जस्तो मैले एउटा सुन्तला सुन्तला चारवटा सुन्तला राखेर जोड्दा पनि यो एउटा सुन्तला दुईवटा सुन्तला भनेर त्यसमा अझै 6वटा सुन्तला धेरै चाहियो नि चिजहरू गर्नु, त्यसरी पनि गर्न मिल्छ। तर क्यालकुलेटरमा त 2 + 2 4 भने जस्तै यो नयाँ क्यालेन्डर चाहिँ त्यो रहेछ भनेर थाहा भएपछि अनि म यसबाट म्याथमेटिक्स गरेर निकालौँ न त के हुँदो रहेछ, गरेर थाहा पाउँ न त कुराहरू भने आफ्नो जोडजाड गरेर आजको दिनमा के हुँदो रहेछ भनेर चाहिँ अनि म त्यो क्युरियोसिटीबाट चाहिँ म न्युमरोलोजीमा धेरै छिर्न थालेको हजुर।
ओके, तपाईँले जस्तै कसैको अङ्कहरू जस्तै डेट अफ बर्थ लिएर त्यो मान्छेको क्यारेक्टर इन जेनरलाइज गर्दाखेरि चाहिँ कतिको एकुरेसी पाउनुभयो?
म इन्भेस्टिगेटिभ मोडमा छु अझै पनि, यो कुरामा एकदम इन्भेस्टिगेटिभ मोडमा छु। अनि मैले मान्छेहरूलाई यसो यसो म एक्साइटेड भएको भएर जसलाई पनि बर्थ डेट सोधिहाल्ने, तपाईँको भन्दिनँ किनकि मोर भेरिएबल मोर क्वेसनिङ हुन्छ नि। अनि उहाँहरूलाई सोद्धाखेरि भन्दाखेरि कस्तो मिल्यो कस्तो मिल्यो भनेर सबैले भन्नुभएको छ। झन् त्यही भएर म अझै इन्ट्रेस्ट यसमा लागिरहेको छ, मलाई अझै यो भित्रबाट यो कतूहलता हुन्छ नि, भित्रबाट एकदम जागेर आइरहेछ क्या। किनभने यो जति भन्दै गयो त्यति मिल्दै गयो भनिसकेपछि आफूलाई पनि त्यो प्रोत्साहन मिल्ने रहेछ, त्यो चाहिँ मिलि नै रहेछ मान्छेहरूको प्रायः चाहिँ हुन्छ नि। अब त्यो कहिलेसम्म मिल्ने हो मलाई थाहा छैन, अहिलेसम्म चाहिँ मजाले मिलिरहेछ टोटल्ली हुन्छ नि।
अनि तपाईँलाई चाहिँ सबभन्दा जस्तै हामीले चाहिँ अङ्कहरू गन्दाखेरि जस्तै 1 to 9 भन्छौँ नि होइन, त्यसमा फेभरेट अङ्क चाहिँ तपाईँको पर्सनल चाहिँ कुन चाहिँ लाग्छ?
हजुर हजुर। मलाई साँच्चै भन्नु पर्दाखेरि अब मेरो फेभरेट अङ्क चाहिँ मेरो लागि 6 भन्छु होला।
6।
किन 6 भन्छु भने यो अहिलेको सांसारिक दुनियाँ जुन मटेरियलिस्टिक वर्ल्ड छ त्यसमा कुनै कुरा अचिभ गर्न सक्ने, मटेरियलिस्टिक कुरामा अचिभ गरेर स्टेडी अचिभ गर्न सक्ने, लाइक हुन्छ नि त्यो ह्वात्त आउने ह्वात्त जाने राहु टाइपको भन्दा पनि राहुले पनि कहाँ पुर्याइदिन सक्छ यो संसारमा, तर एउटा स्टेडी तरिकाले आउन सक्ने भनेको चाहिँ त्यही नै हुँदो रहेछ। लाइक 6 नम्बरबाट चाहिँ तपाईँको मटेरियलिस्टिक कुरामा चाहिँ शुक्रको नम्बर एकदम त्यो चिजहरू लग्जरीको नम्बर। अब हामी लग्जरी कसलाई चाहिँदैन हुन्छ नि, पेट दुख्यो भने आइबुप्रोफिन खानु पनि पेट नदुखाउनु पनि त्यो लग्जरी खोज्या हो नि त। अघि दुख्यो अहिले लग्जरी खोजेको होइन, हामी लग्जरीकै पछाडि छौँ क्या। त्यही भएर मलाई मन परेको चाहिँ लग्जरी दिने भएको भएर चाहिँ, आनन्दित दिने भएको भएर चाहिँ मलाई 6 मन परेको। तर सबै नम्बर राम्रो हुन्छ नि, त्यसमा कुनै यो नम्बर राम्रो नराम्रो चाहिँ म भन्न चाहन्न।
अनि तपाईँको आफ्नो डेट अफ बर्थ चार्टमा चाहिँ 6 अङ्क पाउनुहुन्छ तपाईँले? पाउनु भएको छ?
मेरो 6 नम्बर छैन, मेरो डेट अफ बर्थ मेरोमा छैन।
ओके ओके ओके।
तर कस्तो हुँदो रहेछ भने त्यही नभएकै भएर म 6तिर एट्र्याक्ट भएँ होला सायद।
जे छैन त्यसको लागि चाहिँ
अनि मेरो वाइफमा भरपुर 6 छ फेरि हुन्छ नि, त्यो भएर त्यो जे छैन त्यसमै एट्र्याक्ट हुने रहेछ हामी समहाउ।
ओ भयो। ओ फेरि मैले सुनेको पनि आफूसँग छैन नि, त्यो पार्टनरसँग भए पनि त्यसले त्यति नै वर्क हजुर।
हजुर काम गर्छ, काम गर्छ। यो दुई शरीर तपाईँ अब कताबाट हेर्नुभयो भने दुई शरीर एक आत्मा भन्छ, यता हाम्रो अरू अरू धर्मबाट हेर्नु भने यता हाम्रोतिरबाट पनि दुई बुढाबुढी भनेको एकदम एक हुनुपर्छ, एक हुनुपर्छ, एक हुनुपर्छ भन्न खोजेको के हो भने हामी दुईजना अब एउटा वाइफ र हस्बेन्ड एउटा तरिकाले फङ्सन गऱ्यौँ भने त्यो बबाल खतरा हुन्छ। तर यो हस्बेन्ड वान वाइफ दिँदाखेरि अलिक अक्वर्ड हुन्छ होला, तर राइट now तपाईँ र म एक हो क्या। यो तपाईँ र म एक अहिले भएन भने हामी यो सक्सेस नै हुन सक्दैन क्या चिजहरूलाई, हुन्छ नि त्यो।
हो, त्यो त एकदम डेफिनेटली त्यो राम्रोसँग भन्नुभयो।
हजुर
जस्तै अब यहाँहरूलाई कतिलाई आफूलाई क्युरियस लागिरह होला होइन, एक आफ्नो डेट अफ बर्थको तपाईँको जन्मेको तारिक चाहिँ कति तारिक आउँछ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ नम्बर हो न्युमेरोलोजी अनुसार। तर त्योभन्दा अगाडि चाहिँ हामी मिरमिरे द प्यालेसमा यही डिसेम्बर 16मा हाम्रो बिच लाग्दैछ। तपाईँहरूले यो टिकट चाहिँ हाम्रो RMD3 टक्समा पनि लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् र कमेन्टमा मिरमिरे लेखिदिनुहोस्। तपाईँहरूलाई 6वटा टिकट इन्डिभिजुअल है, एकैजनालाई 6वटा होइन, सबैलाई बाँड्नुपर्छ, हामीले सबै मिलेर हेर्दाखेरि मजा आउँछ मुभी, त्यसरी दिन्छौँ। र हाम्रो फेसबुक रिल्समा पनि तपाईँहरूले चाहिँ हाम्रो RMD टक्समा चाहिँ गएर क्लिक गरेर चाहिँ तपाईँले पाउनुहुन्छ। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। र यो टिकट चाहिँ द नमस्ते वायरलेस, त्यस पछाडि फर्जी, त्यस पछाडि आएर भान्साघरमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। आउनुहोस्, नेपाली मुभीलाई प्रोत्साहन गरौँ, साँच्चै नै राम्रो छ मुभी, हामी सबैजना सँगै हेरौँ मिरमिरे। त्यसो भन्दै अब 2026 आउँदैछ, म त एक्साइटेड छु होइन, किनभने मेरो चाहिँ न्युमेरोलोजी अनुसार चाहिँ म चाहिँ रुल बाई मार्स, तर अब यो सूर्यको साल बन्छ होइन।
हजुर हजुर।
2026लाई तपाईँले कसरी देख्नु भएको छ र यो मैले सूर्यको साल भनिहालेँ, के हिसाबले चाहिँ यसरी भयो त्यो पनि अलिकति यहाँहरूलाई यसो भनिदिनु।
हजुर हजुर, यो जस्तो लास्ट इयर त 9को हाम्रो मार्चको साल थियो हुन्छ नि, अनि त्यो बेलामा चाहिँ धेरैवटा प्रब्लम, धेरै आगो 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 फायरी एलिमेन्ट थियो, अनि एकदम आगो आगो प्लेन क्र्यासहरू कतिवटा भयो आगो निस्किनको लागि, सबैतिर आगो लागि भयो, कति आगो लागि भएको थियो यो अमेरिकाभरि, यता पनि वाइल्ड फायर, उता पनि वाइल्ड फायर, सबै आगो आगो भएको थियो। अनि मान्छेहरूको हेल्थभित्र पनि धेरै हिट प्रड्युस भएर मान्छेहरूको भित्रभित्र पनि धेरैजना प्रब्लम्सबाट गयो होला। Last year was a very tough year for lot of people हुन्छ नि, तर यो इयर चाहिँ ब्युटिफुल इयर हुनेवाला छ, किनभने 1 नम्बर सूर्यको साल भनेको चाहिँ तपाईँको अब 2026 2 त्यो 2026 भयो नि, 6 7 8 9 10, यो सबै तपाईँले 2026 जोड्दाखेरि 10 आउँछ।
त्यो कसरी निस्किन्छ? हजुर हजुर, त्यसको चाहिँ 2000को 2 अनि 26को 2, जेरोलाई हामी काउन्ट नगरिकन 2 + 2 + 6 गर्दाखेरि सम अप गर्दाखेरि 10 आए पनि 1 लिन्छौँ हामी।
10लाई
त्यो हिसाबले चाहिँ रुल बाई 1 चाहिँ सनले रुल गर्छ भन्नुभयो होइन?
हजुर रुल बाई 1, हजुर हजुर त्यही। अब र जस्तो अब हाम्रो न्युमरोलोजीमा हजुरलाई थाहा छैन, 1देखि 9सम्म हामीले मिलाएर हेर्छौँ, अनि हाम्रो यो लाइन
किन अरू पनि त अङ्कहरू छ नि, जस्तै 11 12 10हरूले के गर्ने त?
ए होइन, हामी यस्तो रहेछ, यो हाम्रो यो जुन सोलर सिस्टमभित्र छौँ नि र हामी पृथ्वीमा छौँ भनेपछि हामीले त्यहीबाट नै सोच्नुपर्ने रहेछ। सोलर सिस्टमको 1बाट हामीले सोच्यौँ भने सूर्य, 2बाट हामीले हेर्नु भने हाम्रो नजिकैको रातिमा लाइट दिने लुकेर हेर्ने चन्द्रमा, त्यसपछि अरू बाँकी भेनस, मर्कुरी, यो सबै यो जस्तो युरेनस, नेप्टुन, यो सबै राहु केतु अर्कोतिरकोबाट हेर्दाखेरि हुन्छ नि।
हजुर
अब बृहस्पति भनेको जुपिटर, यो सबै कुराहरू हेर्दा हाम्रो प्लानेट।
हजुर,
अनि यो प्लुटोलाई चाहिँ अहिले हामीले कहिले पनि लिएन। ल
पहिला त यमग्रह भनेर भन्थ्यो होइन र?
यमग्रह भनेर भन्थ्यो, तर त्यो यो यम भनेको चाहिँ लाइक हाम्रो यो न्युमरोलोजीमा चाहिँ कनेक्सन थिएन रहेछ क्या, हुन्छ नि समहाउ
छैन। तर वैदिक ज्योतिषमा पनि म देखेको छुइनँ अहिले चाहिँ यम छैन।
छैन, त्यही वैदिक शास्त्रमा पनि छैन।
हजुर छैन।
यो यमको एनर्जी त हो, तर उहाँले हाम्रो भित्र यो सोलर सिस्टमको जस्तो अब यो घरको बाहिर पनि सामान छ, बाहिर पनि रुख बिरुवाहरू छन्, तर यो घरभित्रको चाहिँ हाम्रो रिलेसन, हाम्रो लाइक मोरको रिलेट हुन्छ नि त।
हो, ओके।
त्यही भएर हामी सोलर सनको घर हो क्या, यो सनको मित्रहरू, सनकोले चलाउने सनका प्लानेटहरू भनेको सनको इम्प्लोइजहरू भनौँ अथवा उसले अन्डरमा काम गर्नेहरू हो। त्यही भएर यसमा सबैले आफ्नो डिपार्टमेन्ट छुट्याएको छ, तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस्। जस्तो बृहस्पति हाम्रो 3 नम्बर कुरा गर्नुहुन्छ भने उहाँ गुरु, उहाँले जुपिटर पनि सबसे ठुलो प्लानेट, सबै मेटर्सहरू तानिदिनु भएको छ। हामीलाई सेफ कसले राख्नु भएको छ त? गुरुदेवले राख्नु भएको छ। अहिले नत्र त मेटर्स अर्थमा झरेर उतो भएर क्याटास्ट्रोफिकहरू हुन सक्थ्यो।
हो हो,
अनि हो त्यसरी नै गर्दाखेरि चाहिँ हिसाब गर्दाखेरि सन चाहिँ हाम्रो टप प्लानेट, उहाँ एनर्जी आउने सन, सबैतिरबाट आउने हाम्रो लागि मेन चाहिँ सन। त्यही भएर पहिला पहिला पेगन रिलिजनहरूमा पनि सन वर्सिप गर्थ्यो नि त, किनभने होल कोजमोसलाई गड सोच्नुभयो भने हाम्रो चाहिँ सन चाहिँ यो कोजमोसको गड भयो क्या, एक हिसाबले हेर्दाखेरि चाहिँ क्या हुन्छ नि प्रकाश एकदम एकदम एकदम
त्यो एक हिसाबले हेर्दाखेरि त है, उहाँबाट नै हामीले प्रकाश पाएर यो सबै प्राणी ऊर्जा सबै चलेको त हो। भगवान् कहाँ खोज्ने भन्दाखेरि सूर्यलाई हेरे हुन्छ भनिन्छ नि।
एकदम एकदम
र यसपालि त सूर्यकै साल हो, तर कहिले कहिले त गर्मीमा पनि धेरै प्रकाण्ड तेज आएर मरेका पनि छन् होइन, विस्फोटक पनि हुनसक्छ पनि लाग्छ नि।
सूर्यकै साल हस् हो हो हो, नेक्स्ट इयर हुनसक्छ, त्यो हिटबाट बच्नुपर्छ।
त्यो अलिकति यो 2026को बारेमा अलिकति तपाईँको आफ्नो एनालाइसिस कस्तो देख्नुहुन्छ अलिकति भनिदिनु नि त।
यो 2026मा जस्तो तपाईँले भर्खर भन्नु नि हिटबाट पनि हुनसक्छ, त्यो एउटा सन भन्ने कुरा चाहिँ न्यू बिगिनिङ्स कम्प्लिटली। यो जस्तो 1देखि 9सम्म जुन साल सिद्धियो नि, 9सम्म यो प्याटर्न एउटा पार्ट सिद्धियो। जस्तो 1को आफ्नै साल छ, तर 1देखि 9सम्म एउटा बार हो क्या, त्यो 9 साल सिद्धियो, साइकल सिद्धियो त्यो एउटा।
हजुर, त्यसको साइकल भनौँ न।
अब यो न्यू बिगिनिङ अफ साइकल हो क्या। अब यहाँ यसपालि सबै कुराहरू मान्छेहरूको चेन्ज हुन्छ, मान्छेहरूको कतिको करियर चेन्ज हुन्छ, कतिको रिलेसनसिप चेन्ज हुन्छ, नचाहिने कुरा निक्लेर जान्छ, चाहिने कुरा आएर जान्छ, हुन्छ नि। मान्छेहरूले धेरैवटा गर्न सक्छ कोही मान्छे। त्यही भएर यो एकदम बिगिनिङ अफ the year हो क्या। लाइक यो अब जस्तो सनराइज हुँदाखेरि नयाँ डे आउँछ नि, त्यसरी नै नयाँ होप आउँछ।
होपहरू नयाँ आउँछ।
तर त्यो डे राइज हुन्छ, राइज हुन्छ, राइज हुन्छ, राइज हुन्छ, अनि 7 डे भयो भने विक सिद्धिन्छ नि, त्यसरी नै यो 9 डेको साइकल सिद्धियो। अब नयाँ यो 9 वर्ष नेक्स्ट न्यू 9 इयर्स चाहिँ आज थालेको कुराले नेक्स्ट 9 इयर्ससम्म तपाईँले पुऱ्याउनु छ क्या, त्यो चिज त्यसरी जान्छ।
हजुर,
त्यो भएर यो चाहिँ न्यू आज यो चाहिँ अब सन यसपालि चाहिँ अब म 9 इयर्समा, अबको नेक्स्ट 9 इयर्समा म के के गर्छु भनेर आफ्नो लङ टर्म प्लानिङहरू गर्ने बेला हो क्या यो 2026। त्यो भएर धेरै रिफर्मेसनहरू हुन्छ।
इन्डिभिजुअल लेभलमा अनि कन्ट्री लेभलमा अनि युनिफर्म वर्ल्डको लेभलमा पनि।
विश्वको लागि। तपाईँले चाहिँ जस्तै अब हामी त पहिला त प्रकृतिसँग नै घुलमिल गर्नु पर्यो, त्यस पछाडि नै देश अर्को विचार आउँछ होइन।
एकदम एकदम एकदम।
प्राकृतिक हिसाबले चाहिँ कस्तो राम्रो छ कि आपदाहरू के आउने त्यस्तो कस्तो देख्नुहुन्छ तपाईँको आकलनमा चाहिँ?
प्राकृतिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ त्यही हो, अब अलिकति गर्मी छ, गर्मी हुनेवाला छ यो इयर अलिकति अरू इयरभन्दा, किनभने अलिकति बढी गर्मी हुनेवाला छ।
पोहोर सालको भन्दा पनि अझ बढी?
त्यही भएर मान्छेहरू हिटबाट आफूलाई बचाउनु पर्ने, हाइड्रेट अलिकति मजाले गर्नुपर्ने। हामी अब 70-80% हामीमा पानी छ, त्यही भएर हामी वाटर एलिमेन्ट भएको र हामीले पानीले हामीले खाएर बिर्सिनु हुँदैन। धेरै डिहाइड्रेसन हुने सक्ने सम्भावनाहरू छ हुन्छ नि मान्छेहरूलाई, स्पेसली जो मान्छे नेचुरली वाटर बडिजहरू छन् नि, त्यही भएर छुट्याएको हुन्छ अर्थ वाटर हो, त्यो वाटर बडिजहरूलाई कम असर गर्ला, तर एयर बडिजहरूलाई अलिकति बढी असर गर्ला हुन्छ नि। त्यही भएर आफ्नो कुन हो त्यही यो न्युमरोलोजी भनेको एकदमै कम्प्लिकेटेड कुरा हो। जेनरल स्टेटमेन्टहरू मिल्छ, तर डिग इनसाइड डिप गर्नु पऱ्यो भने त्यही मैले भने नि पर्सनल इयरमा जानु पऱ्यो। त्यसपछि के भन्छ हरेक सानसानो डिभाइड गरेर आजको दिनसम्म पनि म्याथमेटिक्स गर्नु मिल्छ क्या।
त्यो डाइसेक्सन गर्दै जाँदा जाँदा हो हो
डाइसेक्सन गर्दै गर्दै आजको दिनमा हिसाब गरेर निकालेपछि ल आज मेरो यो दिन यसरी जाने रहेछ भनेर थाहा पाउन थालिन्छ। तर त्यस्तो it's a long process हुन्छ नि, अनि त्यो एकदम बस्नुपर्छ।
हजुर
तर जेनरल स्टेटमेन्टहरू चाहिँ एकदमै यो अब सनको एनर्जी भनेपछि सनले रुल गर्छ, न्यू बिगिनिङ्स, सबै कुरा न्यू हुन थाल्छ।
हजुर।
न्यू not necessarily आफ्नो ओल्ड प्याटर्न्सहरू चेन्ज हुन्छ। अब ओल्ड प्याटर्न्सहरू युजफुल हुनेवाला छैन, त्यही ओल्ड प्याटर्नमै म क्लिङ भएर बस्ने मान्छेहरूलाई स्ट्रेस डिप्रेसन हुन सक्ने हुन्छ, किनभने नयाँ चेन्ज भयो तर आफूलाई पहिलाकै मन परिरहेछ हुन्छ।
अब त्यसलाई बच्न चाहिँ के गर्ने मान्छेलाई चाहिँ? अब त्यो यस्तो त हुन्छ, आफ्नो भित्रको हलचलहरू त छँदैछ होइन, त्यसलाई चाहिँ अलिकति शान्त पार्नलाई चाहिँ तपाईँको हिसाबले के गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ?
हजुर हजुर, त्यो त अब हजुरहरूले अब यो कुरा एकदम त्यही मैले त्यही भनेर चाहिँ गुरु अब हामीले फेरि त्यो गर्नुभन्दा पनि बुद्धबाट हेर्नु, उहाँले यत्रो मेडिटेसन गरेर 42 इयर्ससम्म उहाँनिर सटल भएर बस्नुभयो।
जस्तै मैले त्यो भन्न खोजेको चाहिँ मेडिटेसन। हजुर।
एभ्री डे बिहान उठेर उहाँले के भन्नुहुन्थ्यो आफ्नो अनुयायीहरूलाई भने, तिमीहरूलाई केही प्रश्न छ भने सोध भन्नुहुन्थ्यो। र अन्तिम दिन मर्ने दिन पनि उहाँले के भन्नु भने प्रश्न छ भने सोध, तर आज चाहिँ मेरो अन्तिम दिन हुनेवाला छ। तर उहाँको अनुहारमा यति पनि मेरो अन्तिम दिन डर केही थिएन, सेम थियो। त्यो मान्छेहरूलाई त त्यो कम्प्रिहेन्ड गर्न पनि एकछिन समय लाग्यो क्या, त्यो कुरा अनुसरण गर्नलाई पनि एकछिन बेला लाग्यो। अब आज अन्तिम पो भन्दै हुनुहुन्छ त के हो यस्तो भन्ने खाले उहाँ अनुयायीहरूलाई लाग्यो, किनकि उहाँको अनुहारमा त डर उतो केही पनि छैन, तर उहाँले उठिसक्नुभयो र उहाँले त्यसरी नै त्यो मृत्युभन्दा माथि उठ्ने भए मेडिटेसन, खोज, क्युरियोसिटी हुन जरुरी छ।
त्यो त मृत्युभन्दा माथि उठिसकेको हो,
र क्युरियोसिटी चाहिँ खालि मटेरियलिस्टिक कुरामा नभएर हामी के हो त, हामी यो ठाउँमा किन आयौँ, हामी भित्रपट्टिको त्यो जुन साक्षी छ नि, हाम्रो भित्र एउटा हामी भित्र साक्षी छौँ क्या, हामी केही छौँ भित्र, न त त्यो दिमाग हो, न यो बडी हो, न त्यो ब्रेन हो, न त हार्ट हो।
साक्षी भाव छ एउटा। हो।
यो बडीलाई हामीले मास्टर गर्नलाई डक्टरमा गएर कति सिबिसी टिभी यो त्योहरू हेरेर आफ्नो ब्लड रिपोर्टहरू हेरेर धेरै कुराहरू मास्टर गर्न सकिन्छ। ब्रेन मास्टर गर्नलाई तपाईँले कम थट ल्याउने, एकछिन सास प्रश्वास गरेर गर्न सकिन्छ। तर मन कस्तो गाह्रो छ क्या मास्टर गर्नलाई, किनभने मन आफ्नो बसमै छैन। र यो दुईवटा मास्टर भएर मन पनि वाच गर्न थालियो त्यो साक्षीले भने, जब मन मास्टर हुन्छ तब फोर्थ डाइमेन्सनमा जब ट्रान्सेन्ड हुन्छ तब मृत्युलाई जितिन्छ। त्यही भएर त्यो कोसिसमा चाहिँ लाग्नु पर्यो, अनि मात्र त्यो मेडिटेसनको त्यो लेभलमा लागेर सबसे इजी वे सासमा ध्यान दिनुहोस्, भुँडीसम्मै सास आरामसँगले लिन खोज्नुहोस्, फुल ब्रेथ लिनुहोस्, हुन्छ नि, हाफ ब्रेथ नलिनुहोस्।
हो। हजुर।
त्यो गर्दै गर्दै तपाईँले दिनको 10 मिनट आफूलाई ब्रेथ लिनलाई छुट्याइदिनु भयो भने तपाईँको डे एकदम राम्रोसँग जान सक्छ, तपाईँको धेरै मांसपेशीहरू हल्का हुन सक्छन् र ब्युटिफुल हुन्छ। हजुर जस्तो
यो टेक्निक चाहिँ अरू दिन पनि लागू गर्दा हुन्छ। जस्तै मेडिटेसन भनेको पुरै ध्यान आँखा चिम्लेर त्यो गर्नु पनि जरुरी जस्तो लाग्दैन। जस्ट ब्रिथ फोकस गर्ने, केही सकेन भने पनि आत्तिको अवस्थामा चाहिँ लामो सास लिएर लामो फेर्दाखेरि यो दिमागले चाहिँ सोच्ने मौका पाउँछ, मेरो आफ्नो पर्सनल अनुभव।
एकदम
अनि त्यस पछाडि म के एक्सन गर्छु भनेर बल्ल त्यो आफू सटल भएपछि मात्रै त्यो चाहिँ आउँदछ। तपाईँले त्यही भन्नु खोज्नु भयो जस्तो लाग्यो है।
एकदम एकदम हजुर हजुर। जस्तो हामीले अब ब्लड काटेर निकालेपछि अक्सिजन कति छ ब्लडमा भनेर हामीले अक्सिजनलाई यत्रो इम्पोर्टेन्स दियौँ, तर जब हामी सास फेर्छौँ 78% नाइट्रोजन, 21% के भन्छ अक्सिजन अनि 1% अदर ग्यासेस पनि लिइरहेको छ क्या भित्र। समहाउ हाम्रो एनाटोमी, हाम्रो बडी केपेबल छ त्यो कुरा फङ्सन गर्नलाई, छुट्याउनलाई कि अक्सिजन लिने हो, अरूलाई फालिदिने हो, कार्बन डाइअक्साइड बनाएर फालिदिने हो।
कस्तो खतरा इन्जिनियरिङ होला त। ल
त्यो त भनेपछि हामीले लिने भनेको चाहिँ नि प्राण हो क्या। We breathe प्राण। जस्तो अब हजुरलाई त प्रेग्नेन्सीको पनि एक्सपिरियन्स छ। जब तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको बच्चाको पेटबाट प्राण जाने हो, उसको नाकबाट ओठबाट जाँदैन, उसको पेटबाट जान्छ। र तपाईँको एकजनाले लिएको प्राण बाँड्नु परेको भएर तपाईँको आइरन कमी हुन्छ, यो कमी हुन्छ, बडीलाई स्ट्रगल गरेर आउँछ, हुन्छ नि। त्यही भएर तपाईँको त बडीले बाँडिरहेको छ क्या तपाईँको आफ्नो नानीसँग। त्यही भएर आमा जस्तो, आमा छोरा र छोरीको जस्तो कनेक्सन बाउसँग हुनेवाला छैन। बाउले अडप्ट गरेको हो बेसिकली, लाइक हुन्छ नि, एड्याप्टेसन गरेर बाउले जन्मेपछि बाउले जित्ने हो, तर पेटदेखि नै आमाले जितिरहेको हुन्छ क्या। त्यही भएर यो कहिले कम्पिटिसनको कुरै हुनेवाला छैन लाइफभरि, कुनै पनि यो नथाहा भने यो ट्राई नगर्दा हुन्छ, हुन्छ नि। त्यही भएर हामीले जेलाई पनि जननी, धरती माता, घर आफ्नो देशलाई पनि माता जननी भन्न खोजेको कारण नै त्यो एकदम हाइपर कनेक्सन हुन्छ भनेको भएर हो। त्यही भएर हामी प्राण लिने हो, अनि प्राण नै तपाईँले आफ्नो बेबीलाई दिइरहनु भएको हुन्छ। अनि बाहिर निक्लेपछि त्यो जब कर्ड काटिन्छ नि, तब त्यसलाई पिटेर भए पनि लु अब आफै लि प्राण, यहीँ छ, सबैतिर छ प्राण, प्राण यहीँ छ।
तैँले गर्नुपर्छ भन्ने हो त्यो चाहिँ।
हजुर।
जस्तै अब 2026लाई मोटामोटी हेर्दाखेरि, जस्तै अब यो 25लाई पनि फर्किँदाखेरि, जस्तै इथियोपियामा त्यो 12,000 वर्ष पछाडिको आपदा आयो, त्यत्रो भुइँचालो के भन्छ ज्वालामुखी विस्फोट भयो। त्यस पछाडि आएर नेपालमा पनि जेनजी मुभमेन्टबाट 2 दिनमै चेन्ज भयो। बङ्गलादेशको आगो लागि भयो, बङ्गलादेशको त्यस्तै हालत छ।
आगो लागि कस्तो भयो?
हाम्रो छिमेकी राष्ट्रहरू नेपालको पनि त्यस्तै त्यस्तै अवस्थामा पुग्यो।
हजुर।
र अमेरिकाको कुरा गर्दा पनि अमेरिकामा पनि अहिले हामीले अब के हुने होला, न वारतिर जाने हो कि अथवा हामी चाहिँ न विश्वको त शक्ति त छँदैछौँ, अझ योभन्दा माथि हाम्रो अझ जिडिपी अझै धेरै राम्रो, हामीलाई पनि फाइदा हुन्छ कि भन्ने पनि एउटा आशा छ। तपाईँले चाहिँ अमेरिकाको सिनारीमा हेर्दाखेरि चाहिँ 2026 जस्तै मैले चाहिँ मेरो बौद्धिक ज्योतिष अनुसार सुनेको चाहिँ अमेरिकाको लग्न चाहिँ सिंह लग्न पर्छ र सिंह लग्न चाहिँ रुल बाई मार्स के भन्छ सन होइन, सन भएको हुनाले चाहिँ यो चाहिँ सनकी एयर आएको हुनाले चाहिँ मैले त्यसमा तपाईँलाई सजिलो गराउनु खोजेँ, किन वैदिकको कुरा गरेर त्यहाँ चाहिँ त्यो सनले रुल गरेको सनलाई डबल सूर्य भयो नि त।
ए हजुर हजुर। ए हजुर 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 हजुर
अब त्यसमा त जस्तै अङ्क विज्ञानमा पनि जस्तै 11 11 तपाईँले मास्टर नम्बर भन्नुभयो होइन, तर 11 11 त दुईवटा सूर्य हो नि त।
हजुर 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 हजुर।
त्यो हिसाबले चाहिँ अहिले मैले तपाईँलाई तत्काल दिइहालेँ, त्यो हिसाबले चाहिँ कस्तो हुन्छ होला यो अमेरिकाको लागि चाहिँ 2026?
त्यो हिसाबले यसो सोच्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो अमेरिका ड्रिमर्स हुन्छ, ड्रिम गर्नेवाला छ, तर कसैले त्यो ड्रिम जस्तो 11हरू ड्रिमर्स हो, डुवर्स होइन। उनीहरूले ड्रिम गर्छ, उनीहरूले डु गर्न सक्छ, unless there is a conditioning. फेरि उसलाई कसैले हेल्प गर्न सक्ने कोही सपोर्ट सिस्टम छ भने, जस्तो एउटा तपाईँ र ममा, तपाईँ र मानिलिउँ, तपाईँ र म अब दिदीभाइ, अनि यो not necessarily पार्टनरै हुनुपर्छ। अनि म के भन्छ 11 र तपाईँ मेरो एउटा एकदम सपोर्टवाला हुनु भने म डुवर्स पनि हुन्छु। त्यसरी नै यसपालि चाहिँ उनीहरूले ड्रिम गर्छन्, ठुल्ठुलो ड्रिमहरू गर्नेवाला छ अमेरिकाले, डेन्जर डेन्जर ड्रिमहरू, यो त्यो त्यो ड्रिम हुनेवाला छ, तर डुइङ कम हुनसक्छ unless there is some kind of support from. अनि जुन सपोर्ट चाहिँ एकदम गाह्रो पाइरहेछ अमेरिकालाई पाउनलाई, किनभने अल ठुलो कन्ट्रिजहरूलाई एउटा कसैलाई के भन्छ इन ट्यारिफ्स लाएर, कसैलाई कसैसँग यो तेल इरानको तेल नकिन भनेर, कसैसँग के भएर त्यो एउटा प्रब्लमहरू भएर क्रिएट भइरहेछ नि जुन, त्यो चाहिँ उनीहरूले पनि अब सपोर्ट दिनेवाला छैन, किनकि यो त मिल्यो डिभाइड गरेर त सपोर्ट आउँदैन, युनाइट गरेर मात्र आउँछ। त्यो भएर त्यो ड्रिमिङमै जान पनि सक्ने सम्भावना पनि हुन्छ अमेरिकालाई,
त्यति स्वप्न मात्रै भयो, साँच्चैको काम चाहिँ भएन।
डुइङ चाहिँ नहुँदैन, जस्ट प्रोक्यासिनेसन।
जस्तै 11 नम्बरको तपाईँले भनेको त्यसमा अब धेरै क्युरियस भइसक्नुभयो होला।
त्यही
तपाईँहरूको आफ्नो जन्ममिति इङ्ग्लिस डेट अनुसार हामीले हेर्दैछौँ। पछाडि चाहिँ जस्तै 1 देखि 9 आयो भने त त्यो सामान्य भइगयो, त्यसको विषयमा भन्छौँ। तर जसको मूलाङ्क जस्तै त्यसलाई मूलाङ्क भन्छ होइन, त्यो मूलाङ्क जस्तै 1 कति कति पऱ्यो, 1 1 10 19 28 जसको मूलाङ्क छ त्यो वालाको चाहिँ रुल बाई 1 सन है, गभर्न बाई सन।
हजुर। वानको चाहिँ 1, 10 अनि 19 अनि 28 हुन्छ। हजुर। 1 गभर्न बाई सन।
त्यो तपाईँहरूको आफ्नो डेट अफ बर्थमा छ भनेदेखि उहाँहरूको लागि भनिदिनुहोस् न, कस्तो उहाँहरूको फर्स्ट नेचर कस्तो हुन्छ?
अब यो नेचर चाहिँ कस्तो हुन्छ भने जस्तो हामी कति बेसिकली हेर्दाखेरि सनले कसैलाई टेर्दैन, सन उदाउँछ, त्यहाँ बादल लागे पनि उदाउँछ, नलागे पनि उदाउँछ, पानी परेको पानी हामी तल देख्छौँ तर माथि सनै हुन्छ। त्यो प्लेनबाट माथि उड्ने बित्तिकै थाहा हुन्छ कि माथि सन छँदैछ। उसले आफ्नो प्याटर्न कसैको लागि चेन्ज गर्नेवाला छैन। सन जस्तो पावरफुल केही हुँदैन। राजा भनौँ न, राजा will wake up and do things, आफ्नो तरिकाले गर्नुहुन्छ उहाँले। र उहाँको नेचर कस्तो हुन्छ भने सनले पनि आफ्नो सुन्छ, म गर्छु, म उहाँ लिड गर्ने सबै राम्रो पनि हो नराम्रो पनि हो यो कुरा चाहिँ। जस्तो सन रेस्पोन्सिबिलिटी लिने त हिसाबमा हेर्नुहुन्छ भने जस्तो घरको फादर हुनुहुन्छ सन एनर्जी, म यो सबलाई हेर्छु, सबलाई दिन्छु, सबलाई म प्रोभाइड गर्छु, यो गर्छु, मैले हो, म हो त्यो मान्छे दिनुपर्ने भन्यो भने ब्युटिफुल भएतिर गयो। तर मै ठुलो हो, मैले भनेको सुन, तिमीहरू कोही होइन, त्यसरी अर्को साइडतिर गयो भने फेरि सनले नराम्रो गर्न सक्छ। त्यही भएर यो इयर चाहिँ कस्तो वानको लागि कस्तो छ भने यदि तपाईँले आफू प्रोभाइडर हो, एकदम मैले राम्रो हो भनेर गर्नुहुन्छ, तर इगोलाई अनि आफ्नो के भन्छ मै मात्र अन्ली मी भन्ने त्यो एउटा सेल्फ सेन्टर्डबाट नहटेर सेल्फलेसनेस तरिकाले म भनेर लानु अगाडि भने चाहिँ राजयोग नै छ यसपालि चाहिँ, कम्प्लिट राजयोग।
सेल्फ सेन्टर्ड। ओहो,
जहाँ जहाँ जानुहुन्छ नयाँ बिगिनिङ्स हुन्छ, एकदमै राम्रो लिडरसिप रोलहरू एकदम खतरा हुन्छ, जेमा हात हाल्यो त्यो एकदमै राम्रो भएर जान्छ। तर मात्र त्यहाँ चाहिँ के हुनु भएन भने कन्फिडेन्स राख्नु पर्यो, त्यसलाई अगाडि ओभर आइदिनु भएन। त्यो ओभर भन्ने वर्डलाई चाहिँ हटाउनु पर्यो, इगोइस्टिक नेचरलाई हटाउनु पर्यो, तर लिड गर्न चाहिँ नडराइकन लिड गर्नु भने राजयोग हो यसपालि त पुरै टोटल राजयोग छ।
हजुर,
र त्यही अनुसारले फेरि भन्दाखेरि 1 10मा फेरि अलिकति फरक पर्छ।
10को चाहिँ कस्तो हुन्छ?
जस्तो 10मा फरक पर्छ भन्नाले अब यो एकदमै यो त डिप इनसाइड हुन्छ, त्यो तपाईँको पर्सनल इयर सबै निकाल्नु पर्यो, तर जेनरल चाहिँ यही नै हो 1 त्यो हुन्छ नि,
त्यो अर्को हो। ओके, भनेपछि वानलाई चाहिँ सबै यसपालि राम्रो छ 2026, तर उहाँहरूले चाहिँ अहङ्कारलाई र आफ्नो आफ्नो एकत्रित म मात्रै गर्छु भन्ने कुरा चाहिँ डिक्टेटरसिप पनि भन्नु मिल्छ हल्का, त्यो आउँछ, त्यो ट्रेडहरू देखिन्छ तिनीहरूकोमा।
एकदम एकदम राम्रो छ। डिक्टेटर टाइप अलिकति भन्न मिल्छ। कहिलेकाहीँ डिक्टेटर र नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर पनि हुनसक्छ, त्यो एकदमै थिन लाइन छ तर त्यो हुनसक्छ, त्यो एकदमै त्यो हुन्छ नि।
अँ त्यो थिन लाइन छ।
र यो कुरा 1, 10 र 19मा काम गर्छ, 28मा अलिकति कम गर्छ, किन 28 फेरि अगाडि 2 आएको छ इमोसनल, अनि पछाडि 8 आएको छ, ऊ पनि हार्ड वर्कर। त्यो भएर ऊ 28लाई चाहिँ यो राम्रो हुन्छ, 28ले चाहिँ यो मैले भने नि जुन राम्रोसँगले क्यारी आउट गर्न सक्छ यो चिजलाई, तर 1, 10, 19ले चाहिँ अलिकति आफ्नो इगोइस्टिक नेचरलाई, किनभने उनीहरू अगाडि 1ले नै रुल भएको छ नि त, त्यही भएर उहाँको चाहिँ डाइरेक्ट रुल भयो। अर्को चाहिँ एउटा अब जस्तो तपाईँले एउटा सिसा उहाँबाट ढुङ्गा कसैले हान्यो भने डाइरेक्ट लाग्नु र सिसाको थ्रुबाट लाग्नुमा फरक छ, अथवा कपडाको थ्रुबाट लाग्नुमा फरक छ।
फरक छ, त्यो ब्यारियर भयो।
हो त्यति हो, लाग्न चाहिँ ढुङ्गा लाग्ला फेरि हुन्छ नि, त्यो चाहिँ केयरफुल हुनु पऱ्यो।
तर अलिक
तर त्यही उहाँले पनि यसपालि राजयोग सबैको, तर 28लाई अलिकति सजिलो हुन्छ होला यो मैले भनेको इगोइस्टिक नेचर हराउन। 1, 10हरूलाई चाहिँ त्यही अघि हामीले भन्यो नि meditation best way to ground yourself.
यो तपाईँहरूको लागि चाहिँ अचुक उपाय मेडिटेसन रहेछ र संयम पनि भन्छु म चाहिँ। र अब 2 नम्बरको कुरा गरौँ होइन, रुल बाई मुन होइन, जसको डेट अफ बर्थमा 2, 11,
Rule by moon 2 आउँछ, त्यस 11 आउँछ, 11 त मास्टर नम्बर पनि भयो, अनि त्यसपछि अर्को 20 आयो, अनि त्यति हो, तिनवटा नम्बर हुन्छ यसमा चाहिँ।
ओके 20, त्यति तिनवटा नम्बर पर्छ। उहाँहरूको लागि चाहिँ यो 2026 कस्तो देख्नुहुन्छ? जस्तै सन र मुन त राजा रानी पनि भन्छ, बुवा आमा पनि भन्छ नि होइन, त्यसको हिसाबले कस्तो लाग्छ?
राजा रानी एकदम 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 त्यो एकदम हो पनि। एउटा कस्तो भने अब बुवा आमा पनि भन्न मिल्यो, राजा रानी पनि भन्न मिल्यो, अनि त्यो अर्थ नै त्यही हो, किनभने एकजना निस्किँदा अर्को हुँदैन। जस्तो हामीले याद गर्नुभएको छ हाम्रो फ्यामिली रिलेसनसिपमा बाउले कराउँदा हामी आमातिर लुक्छौँ गएर, हुन्छ नि, आमा नहुँदा बाउतिर लान्छौँ, एउटा एउटा दुईतिरबाट एउटा बाँडिन्छौँ नि।
एउटाको आड लिने, एउटा आड लिने,
त्यो भएर सन निस्किँदा मुन निस्किँदैन, मुन निस्किँदा सन निस्किँदैन। मुनको म्याक्सिमम् टाइम रातिको लागि हुन्छ, दिउँसो पनि हुन्छ, तर दिउँसो चाहिँ आधा मात्र हुन्छ, उसले आधा चाहिँ आफूलाई छोपेर राखिरहेको हुन्छ। दिउँसो पनि मुनहरू देखिन्छ नि आधा अवधि, तर त्यो आधा आफ्नो फुल देखाउँदैन उसले, आधा चाहिँ जति सनले जति सनको जति छाया पऱ्यो त्यति मात्र देखाइदिने, उसको आफ्नो भाग लुकाइरहेको हुन्छ मुनले।
कहिले कहिले देखिन्छ।
तर बेलुका चाहिँ उसले फुल भएर पनि आउँछ कहिलेकाहीँ, किनभने फुल भएर आउँदाखेरि चाहिँ वाटर बडिज हुन्छ नि, जस्तो ठुल्ठुलो टाइडल वेभ्सहरू आउने समुद्रहरू, हामी पनि सबै वाटर बडिज हो। त्यो एउटा मुनले चाहिँ एकदम इमोसन कुराहरू हामीलाई किन अप्ठ्यारो गर्छ, जस्तो पूर्णिमाको दिन हामी एकदम धेरै हायर एनर्जीमा हुन्छौँ र त्यही भएर यो बेला यो अब नेक्स्ट 2026मा चाहिँ यो मुन एनर्जीहरूले चाहिँ आफूलाई एकदमै इमोसनल थ्रुबाट जानुपर्छ र एकदम कोलाबोरेसनमा इफोर्ट गर्नुपर्छ र आफूलाई त्यही विश्वास गर्न सिक्नुपर्छ अलिकति हुन्छ नि।
के कन्फिडेन्ट लेभल कम हुन्छ?
कन्फिडेन्ट होइन, कन्फिडेन्ट लेभल कम हुन्छ भन्दा पनि एकदमै अहिलेसम्म धेरै कुराहरू वर्क गरेन नि त, त्यही भएर कतिवटा कुराहरू अझै वर्क गर्दैन कि भनेर शङ्का एउटा आउँछ, त्यो शङ्कालाई हटाएर अब अघिको चाहिँ ओभर कन्फिडेन्टतिर गयो, यो चाहिँ शङ्काबाट ब्यालेन्समा ल्याउनु पऱ्यो क्या।
आफूलाई सेल्फ कन्फिडेन्ट नभएको।
यहाँबाट उता गयो वान चाहिँ, यो चाहिँ त्यहाँबाट अब म पनि ठिक छु, म पनि गर्छु, let me collaborate, म अब अरूसँग तपाईँ र म मिलेर केही काम गरौँ, यो कुरा गरौँ अनि मलाएर गरौँ। अनि आफ्नै अरूले मान्छेहरूले बोल्दाखेरि चाहिँ उनीहरूको डाइरेक्ट इमोसनलहरूलाई चाहिँ अलिकति मिलाएर लिन सक्नुपर्छ, किनकि कहिलेकाहीँ मान्छेको बोली भन्दा पनि आँखा हेर्नु जरुरी छ भन्छु। नम्बर टूहरूले एकदम आँखामा हेर्नु पऱ्यो, लाइक कहिले कोही मान्छेले प्याच बोलिदिन्छन् तर उनीहरूको आँखाले चाहिँ मिठो इन्टेन्सन हुन्छ, उनीहरूको बोली रुखो सुनिन्छ। जस्तो मैले तपाईँलाई यो ड्रइङ बनाएँ कस्तो छ भनेको ठिकै छ भनेर भनेर हुन्छ, तर त्यो आँखामा चाहिँ भयो भने आँखामा ठिकै छ भन्यो भने चाहिँ हेप्यो भने त एकछिन हेरेर ठिकै छ त भन्यो भने उसको आँखाले चाहिँ के भन्छ भने योभन्दा बेटर यसले बनाउन सक्छ, उसले अझै चाहँदैछ उहाँबाट भनेपछि उसको मनभित्र चाहिँ तपाईँलाई अझै माथि राखेको छ उसले, तर अझै गर्न योभन्दा राम्रो हुन्छ भन्न खोजेको भनेपछि नेगेटिभ भएन नि त त्यो हो।
ओके,
त्यही भएर त्यो एकदम थिन लाइनहरू डिफ्रेन्सिएट गर्नलाई एकदम जरुरी छ। र टू भनेको पनि एकदम राम्रो हुनेवाला छ, किनभने बुढाले बुढीलाई प्राय माया नै गर्छ, तर के भन्छ औँसी र पूर्णिमामा चाहिँ उहाँहरूले एक्स्ट्रा केयरफुल हुनुपर्ने छ, किनभने त्यो बेलामा चाहिँ एकदम इमोसनल्ली उहाँको हाई इमोसनल हाई भन्छ त्यसलाई, अब मैले नेपालीमा अलिक आएन, एकदम त्यो
त्यो आवेशमा बढी आउने, आवेश पनि होइन, इमोसनलाई के भन्छ, धेरै नेपाली शब्द बिर्सिसक्यो।
आवेश भन्दा पनि त्यो तपाईँको त्यही त्यो मनभित्रको त्यो जुन ज्वार भाटाहरू
संवेगहरू, संवेगहरू माथि हुन्छ।
माथि जानु हुन्छ क्या। तपाईँको त्यो लिन सक्ने कुरा कसैले केही भनिदियो भने पनि छिटै रिसाउने अथवा छिटै दुखित भन्ने अथवा छिटै खुसी हुने, त्यो तिनटै पर्सपेक्टिभबाट हुन्छ नि त्यो हुन मुनकै नेचर जस्तो।
मुनकै नेचर जस्तै
अनि स्पेसल्ली यो उदेशमा चाहिँ क्या चन्द्रमा र अनि सनले साथ दिनुभएको छ, त्यही भएर आफूलाई फेरि इगोइस्टिक घमण्डीमा पनि नपुऱ्याउने, किनकि सबै कुरा राम्रो हुँदै जान्छ नि।
औँसे पूर्णिमा
कोलाबोरेसन राम्रो हुँदै जाँदाखेरि मैले मात्र गरे त हो नि, म नभएको थियो भने तैँले गर्न सक्थिस् र भन्ने खाले नेचर चाहिँ क्रेडिट व्यवहारले दिनु पऱ्यो, मुखले भन्दा पनि व्यवहारबाट क्रेडिट आउनु पऱ्यो हुन्छ नि।
त्यो क्रेडिट दिन नखोज्ने। ओके।
मुखले प्राय हामी अब धेरै पोलाइट भन्न थालिसक्यौँ अहिलेको उद्देश्यमा होइन, तर व्यवहारबाट क्रेडिट आउनु थाल्नु पऱ्यो कि यो कोलाबोरेसन हो, यसमा यो माइक पनि इम्पोर्टेन्ट छ, यो माइक पनि इम्पोर्टेन्ट छ, मेरो यो लुगा, यो फाटै माला, एभ्रिथिङ is important भन्ने जस्तो क्या। यो अब जस्तो एउटा इक्जाम्पलको लागि बाटोमा लडिरहेको खुँडा देख्दाखेरि अथवा कट्टी खुकुरी देख्दाखेरि कोही मान्छे अब यो खुकुरी भनेर डराएर भागाभाग हुँदैन, तर त्यो खुकुरी कसैले उठाएर उचाल्ने बित्तिकै त्यसमा ज्यान छिर्यो नि। त्यसरी नै यो सबै हामी हो, एभ्री माइक यो सबैमा हामी हौँ क्या, यो टोटल हो क्या त्यो हुन्छ नि। यो नभए एउटा कुरा पनि थिएन भने पनि त्यो आत्मा, अहिले यो आत्मा यो माइकमा पनि छिरिरहेछ, यो माहौलमै यो आत्मा छिरेको छ क्या। हाम्रो collaboration, uniform consciousness, ultimate consciousness, uniform consciousness, individual consciousness क्या। त्यही भएर त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ नम्बर टूले, त्यसो राम्रो छ तर यार।
नम्बर 2, तपाईँहरू अलि इमोसनल हुनुहुन्छ अरे, तपाईँहरूको इमोसन्समाथि कन्ट्रोल गर्ने र कसैलाई क्रेडिट दिनको लागि व्यवहारले, मुखले मात्रै होइन, व्यवहारले पनि तपाईँहरूले दिनुभयो भने चाहिँ तपाईँहरूको अझ सुनमा सुगन्ध हुने जस्तो देखियो होइन।
हजुर। अनि one more thing, यो कन्ट्र्याक्टहरू साइन गर्दा, कुनै पनि लिगल पेपर्सहरू साइन गर्दा प्लिज आफूले बनाएको कन्ट्र्याक्ट भयो भने त you know what it is, तर अरूले बनाएको कुरा छ भने र एकदमै ध्यान दिएर लिगल म्याटर्सहरूमा चाहिँ एभ्री बिट्स एन्ड पिसेस पढेर अगाडि बढ्नु होला भन्ने चाहिँ एउटा म उता दिन चाहन्छु।
अब हजुर प्लिज उहाँहरूलाई सुझाव।
हजुर।
अब भयो 2 नम्बर सिद्धियो, अब हामी नम्बर 3 मा जाँदैछौँ। रुल बाई जुपिटर, जो चाहिँ यो सोलर सिस्टमको चाहिँ राजगुरु होइन, गुरुदेव हजुर, जुपिटरको लागि कस्तो हुन्छ हजुर, दैत्य गुरु र देवगुरु होइन।
बृहस्पति हाम्रो गुरु, भगवान्हरू देवहरूको गुरु भन्छ नि, गुरु त दुईटा छन् हुन्छ नि, तर देवहरूको गुरु। हजुर।
नम्बर 3 अनि कति भन्नुभयो, नम्बर 12
नम्बर 3, 12, 21 अनि
अनि 29 होइन 30, ओके 33।
होइन 30। हजुर
जति तपाईँहरूको डबल डिजिट छ त्यसलाई जोडेर सिङ्गलमा आउँदा 3 हुन्छ भनेदेखि उहाँहरूको लागि यो 2026 कस्तो छ?
हजुर। अब यो ट्रिपल, यो 3 को लागि चाहिँ उहाँहरू गुरुदेव हुन्छ नि, र उहाँ चाहिँ एउटा सेकेन्ड अब जस्तो राजा भनेर सोच्नु भने उहाँ मन्त्री, जस्तो राष्ट्रपति र प्रधानमन्त्री, राष्ट्रपतिको थ्रु प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्ट जसरी रिलेट गर्नुहुन्छ, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट जस्तो तरिकाले सोच्नु पऱ्यो हाम्रो बृहस्पतिलाई, किनभने उहाँ सेन्टर प्लान्ट सनले बाँकी सबै कुरा एब्जर्ब गर्छ उहाँको उतेले।
आहा।
मर्कुरी, भेनस, अर्थसम्मको लागि त उहाँ कन्ट्रोल छ। मार्स, स्याटर्नहरूतिरको साइडतिरको डेभरेसहरू, अर्थसम्मको डेभरेसहरूलाई चाहिँ फेरि बाँडिएको छ। लेफ्टतिरको साइडबाट यतातिरबाट जुपिटरले तान्नुहुन्छ, यतातिरबाट स्याटर्नले तान्नु, त्यो भएर हामी पर्फेक्टली बाँच्न सक्ने लाइफ प्रोसेस हुन सक्ने भएको हो।
ओके।
त्यही भएर बृहस्पतिहरूको चाहिँ कस्तो छ भने यसपालि त्यो सबै त्यो मेटर्सहरू तानेको भएर सबैतिर आफूतिर अब्जर्भ गरेको भएर उहाँहरूलाई हामीले त्यो टेलिस्कोपबाट हेर्नु भएको छ भने त्यो पर्फेक्ट उहाँको भित्रको फिगर देखिँदैन, सबै त्यो कुइरी ग्यासियस स्टेट मात्र देखिन्छ, सबै कुइरी मण्डल त्यो स्टमै स्टम, त्यो एकदम ग्यासहरू घुमेको घुमे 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 सबैतिर त्यो सबै त्यो।
कुहिरो मण्डल, अह हो। ए, त्यो घुमेको चाहिँ ग्यास हो,
किनकि तपाईँ एउटा याद गर्नु, त्यो मेटर्स गएर ड्याममा हान्यो भने भुस ग्यास निक्ल्यो अनि चिज घुमेको पनि छ भनेपछि त त्यो अब त्यो
निस्किन्छ। त्यो ग्राभिटीले त घुमिरहेछ, उसको अर्बिटमा त घुमिरहेछ।
हजुर हजुर।
हजुर
अनि यति धेरै त्यो तानेको छ आफूतिर कि ठुलो ग्राभिटेसनल फोर्स ठुलो भएपछि धेरै छ ग्राभिटेसनल फोर्स, सबै आफूतिर तानेको छ। दुःख पीडा भन्ने हो खास यता हामीले कोरिलेट गर्दा, तर त्यहाँ चाहिँ मेटेरियल्सहरू क्या।
हजुर।
अनि अर्थमा जाने मेटेरियल्स पनि आफूतिर तानेछ, उता के भन्छ नेप्ट्युन युरानस जाने पनि आफूतिर तानेछ भनेपछि त डुङ डुङ ठोकेर ग्यास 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 निक्लेर अनि त्यो घुम्दाखेरि चाहिँ त्यो ग्यास यही ग्यास देखिएको हो क्या जुपिटर।
ओके।
अनि झन् जत्रो साइज छ त्योभन्दा पनि ठुलो देखेको छ त्यो ग्यासियस स्टेटले भएर।
जस्तै अब जस्तै मान्छे नम्बर 3मा जन्मिने मान्छेहरूले चाहिँ अर्काको पीडा पनि लिन्छ भने जस्ट त्यसलाई रिलेट गर्न सकिन्छ।
अर्काको पीडा पनि एकदमै एकदमै ठ्याक्कै तपाईँले बुलसाई नै हान्नुभयो। उनीहरू गुरुदेव किन भनेको हो भने उनीहरू आफ्नो भित्र ज्वार भाटा र कुहिरी मण्डलहरू घुमिरहेको छ, त्यही पनि उनीहरूले अरूलाई सहयोग गर्ने, अरूको लागि प्लानिङ गर्ने, मेरो परिवारको प्लानिङ, मेरो यसको प्लानिङ, उनीहरू धेरै परसम्म प्लान गरेर गर्छन् क्या, यो गर्नुपर्छ यसरी यसरी भनेर, र शान्त हिसाबले क्या सधैँ उनीहरूको होल लाइफ अर्काको लागि डेडिकेटेड हुन्छ। हरेक नम्बर 3 हेर्नु, उसले काम गर्छ, आफूलाई केही गर्दैन प्रायः, सधैँ कि बाउलाई छोरालाई किनिदिएको हुन्छ कि घर आमालाई बनाइदिएको हुन्छ कि उता, ऊ आफू कामै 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 गरेर लाइफ सिद्ध्याउँछ।
होइन, मैले यत्रो गरेँ भनेर अहम त आउँदैन नि।
त्यो आयो भने प्रब्लम हुने हो। त्यही मैले 2026मा त्यो प्रब्लम हुनसक्छ है भन्ने मैले त्यही आउन मैले त्यही ठ्याक्कै त्यही आउन आँटेको थिएँ।
बृहस्पति। ए सरी, हजुर हजुर हजुर।
यो 2026मा चाहिँ तपाईँको सूर्यको एनर्जी छ नि त, सबै न्यू बिगिनिङ्स। अब उहाँहरूलाई कस्तो छ भने एकदम प्लानिङ गर्नुभएको छ उहाँहरूले, पहिला पछिको प्लानिङ। अब त्यो प्लानिङमा बस्ने टाइम भन्दा पनि उहाँहरूले अब जुन प्लानिङ गरेर यहाँसम्म आउनु भएको छ नि, अब यसलाई चाहिँ साकार बनाउने बेला हो यो नम्बर 3हरूलाई चाहिँ अब साकार बनाउनु।
नम्बर 3ले
र उहाँहरूलाई पनि त्यो लिगल स्पेसली जग्गा सम्बन्धी कुरा, प्रपर्टी सम्बन्धी म्याटर्समा चाहिँ एकदमै केयरफुल, बेच्दा किन्दा चाहिँ टोटल एकदमै प्रपर्टी सम्बन्धी चाहिँ उहाँहरूले एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्छ। किनभने उहाँहरूले सबैको दुःख लिने हुँदा हुँदै ठिकै छ भन्दा भन्दै कहिलेकाहीँ उल्टो खेदो गरिन सक्ने सम्भावना छ यो इयरमा, किनकि वानको इयर छ, एकदमै हिटेड रुथलेस टाइपको हुन्छ।
आफूलाई उल्टो पर्ला भन्ने हो।
In a way beautiful पनि हुन्छ त्यसलाई युज गर्न छ। जस सोलर युज गर्यो भने यसपालि चाहिँ अब सोलर एनर्जीहरूले बवाल गर्ने कारण त्यो भएर नम्बर 3हरूको लागि चाहिँ बृहस्पतिहरूको लागि चाहिँ यसपालि चाहिँ अब आफूलाई पनि समय दिनुहोस्, अलिकति आफूलाई पनि माया गर्नुहोस्, आफूलाई पनि केही इम्पोर्टेन्स दिनुहोस् हुन्छ नि, र आफ्नो लागि पनि केही सानोतिनो कुराहरू आफूलाई आफ्नो बडीलाई ध्यान दिनुहोस् हुन्छ नि। हेल्थ राम्रो छ तर पनि अलिकति टाइम दिनुहोस् भनेर त्यो म सेल्फ लभतिर चाहिँ जानुपर्छ यसपालि चाहिँ।
भनेपछि यो चाहिँ सेल्फ लभतिर गयो।
तर त्यो लिगल म्याटर चाहिँ सम्पत्तिहरूको सम्बन्धी, प्रपर्टीको सम्बन्धी चाहिँ एकदम ध्यान दिनुपर्छ।
ओके, त्यो चाहिँ त्यस तपाईँहरूको लागि विशेष यो चाहिँ एउटा नुस्खा।
हजुर,
अनि नम्बर 4 राहु, जसको डेट अफ बर्थ 4 13
नम्बर 4, ओहो यो चाहिँ 4 9 4 अनि 13 अनि 22 अनि 31 31 भन्छ, ठ्याक्क लास्टमा आउँछ, रेयर 6वटा मात्र हुन्छ, एकदम रेयर हुन्छ 31।
4 13 22, ए 31 पनि कोही कोहीमा रियर आउँछ। ओके, जसको नम्बर जोड्दा हजुर, जसको जोडेर चाहिँ नम्बर 4 आउँछ, उहाँहरू चाहिँ रुल बाई राहु,
राहु अथवा हामीले युरानस पनि भन्छौँ, छाया क्या, अरू सबैले गर्दा छायामा परेको छ नि त, त्यो भएर हाम्रो अरू प्लानेटहरूले छेकेर छायामै परिरहेको हुन्छ नि त, त्यो लुकी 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 त्यो अर्बिटमा हेर्दा पनि लुकी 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 हिँड्छ क्या अर्को, त्यो छाया परेको भनेको युरानस।
युरेनस, छाया ग्रह। हजुर, ओ हजुर, ए त्यस्तो हो। अह
अनि उसको चाहिँ हेड फङ्सन मात्र गर्छ। यति आइडियाजहरू छ, किनकि तपाईँ एउटा कुरा याद गर्नु, उज्यालोमा धेरै भयो भने तपाईँले आँखा खुम्च्याउनुपर्छ, तर अँध्यारोमा हुनुहुन्छ भने तपाईँले प्रष्ट देख्छ, सानो बल्ब बलेको पनि प्रष्ट देख्छ, झ्यालभित्र कसैको उज्यालो छ भने नि तपाईँले च्याएर हेर्न मिल्छ।
हो हो,
त्यो हुन्छ नि, त्यो पहिला पहिला भन्थ्यो नि किन माओवादीहरूले कसरी उयो गर्यो, यो सरी मैले पोलिटिक्स ल्याउन आँटेको छु, तर यो किनभने उनीहरू अँध्यारो जङ्गलबाट गोली हान्ने, अब पुलिसहरू उज्यालोबाट गोली हान्नुपर्ने, उनीहरू उज्यालोमा थियो, लाइटमा थियो, लाइमलाइटमा थियो, अनि उनीहरू अँध्यारोबाट त उनीहरूले थाहा छ नि त जङ्गलमा कसरी फङ्सन गर्ने, अँध्यारोबाट उज्यालो देख्न सजिलो भएको भएर पनि यो जितिएको थियो क्या त्यो बेलामा, त्यो युद्ध जितिएको कारण पनि त्यो पनि हो।
ठिक छ, ठिक छ। तपाईँले चाहिँ अब जस्तै युरेनस चाहिँ यो सोलर सिस्टममा चाहिँ लुकी लुकी हिँड्छ, एउटा देखिँदैन, देखा त्यति पर्दैन।
लुकी लुकी अलिक पर जस्तो अब जुपिटर स्याटर्न पछि युरानस छ नि त, त्यो ठुल्ठुलो प्लानेटहरूले प्राय उसको पाथमा छेकिदिरहेको हुन्छ क्या, अनि ऊ लुकी लुकी हेरिरहेको छ क्या सबैतिरबाट।
हजुर, ओके,
अनि यति हेरेपछि उसको सबै धेरै ज्ञान छ क्या, टाउकोमा यति धेरै ज्ञान छ कि उसले अब परको देखिसक्यो क्या। अब उसको सोच चाहिँ कस्तो हुन्छ, नम्बर 4को प्रायः सोच कस्तो हुन्छ भने आउट अफ the box हुन्छ क्या, एकदम आउट अफ the box सोचहरू हुन्छ। अनि उनीहरूलाई बुझ्न अलिकति गाह्रो किन हुन्छ भने हामी लिटरली अहिले थोरै मात्र सोच्न भ्याउँछौँ, उनीहरूले चाहिँ अबको 4 वर्ष 5 वर्षपछिको सोच दिन्छ क्या।
गुड प्लानर।
अनि त्यो अनि फङ्सनै हुँदैन क्या मान्छेहरूलाई, यसले के भनेको होला भन्छ, तर पछि 4-5 वर्षपछि अबि मेरो छोराले त 2-4 वर्ष अगाडि भन्थ्यो, तर अब त्यो ढिलो भइसक्यो क्या त्यो सोचको लागि।
ए, त्यो चाहिँ रुल बाई राहुको चाहिँ त्यस्तो प्याटर्न हुन्छ ट्रेडहरू।
रुल बाई राहु। अब तपाईँको टाउको मात्र छ, आइडियाजै आइडियाज यति धेरै, तपाईँलाई यो ठाउँमा नि बिलियनर बनाउन सक्ने एउटा साइन राहुको साइन, रातारात बिलियनर जसले बनाउन सक्छ नि, जसको आइडियाजहरूले ट्राई गर्यो भने ओ my God भन्न सक्ने राहुको साइन हो क्या। अनि यसमा पनि कस्तो हुन्छ भने अब जस्तो भन्नु भन्नु
ए, त्यसको लागि म बिचमा कुरा गरेँ यस्तै बिलियनर एलन मस्कमा नै राहु केही कन्ट्रिब्युसन होला जस्तो लाग्यो तपाईँलाई। मैले चाहिँ तपाईँ त्यसो भन्दा पनि एलन मस्कमै आइरहेको थियो क्या मलाई।
उसको अब होइन, ऊ अब एलन मस्कको बर्थ डेटबाट मैले राम्ररी हेरेको त छुइनँ उसको, त्यसरी 28को हुनुहुन्छ।
उहाँ 28 ए rule by sun,
ए 28 भन्ने चाहिँ यसपालि उहाँकै पर्ने रहेछ, मैले अघि भनेको भएर त उहाँ चाहिँ 1को हो, तर उहाँको अब त्यो भित्र पर्सनल इयरबाट क्यालकुलेट गर्दा उहाँको जुन अस्ति लस भयो, त्यत्रो लस भयो, त्यो किन भयो भने पनि थाहा हुनसक्छ, र कुन बेला उहाँ राइज हुनुभयो भन्ने पनि उहाँकोबाट थाहा हुनसक्छ।
rule by sun. हजुर, हो, टेस्लाको। त्यो चाहिँ पर्सनल इयरबाट जाने कि
भनेको यो चाहिँ
मूलाङ्क भाग्याङ्क हेरेर मात्रै हुन्छ कि पर्सनल इयर?
पर्सनल इयर त हिसाब गर्नुपर्छ।
हजुर, त्यो पर्सनल इयरको पोडकास्ट चाहनुहुन्छ भनेदेखि हामी फेरि सेकेन्ड पार्ट गर्छौँ। तर आज भने चाहिँ हामी 2026लाई आफ्नो मूलाङ्कसँग चाहिँ कसरी चाहिँ कम्प्याटिबल छ कि छैन र के चाहिँ उपाय भनेर मात्रै फोकस गर्दैछौँ। तपाईँहरूलाई आफ्नो पर्सनल इयरहरू जान्न मन छ र त्यसको केही सुन्न मन छ, त्यसका ट्रेड्सहरू कस्ता छन्, के हुन्छ भनेदेखि तपाईँहरूले सेकेन्ड अर्को थर्ड पार्ट भनिदिनु, हामी फेरि गर्छौँ।
हजुर, त्यो अब 4को नाम आम मान्नु, अब 4मा कस्तो हुन्छ भने 4 चाहिँ त्यसरी भयो, प्योर 4को कुरा है।
हजुर, प्लिज।
अब फेरि 12, अब यो जस्तो 13बाट 4 आउँछ नि, त्यो फेरि यसपालि उहाँहरूको फेरि अलिकति डिफ्रेन्टली हुन्छ।
13
जस्तो उहाँको नम्बर 1 छ नि त अगाडिपट्टि, अनि पछाडि बृहस्पति गुरु हुनुहुन्छ, मिलेर 4 भएको छ।
सूर्य र बृहस्पति दुईवटा फोर भयो। ओ वाउ,
त्यही भएर अब यो राजा र मन्त्री छन्, अब क्यालकुलेसन गरेर अगाडि बढ्छन्। अब जस्तो 22 आउनु भने मास्टर नम्बर उहाँको कम्प्लिटली 4बाट जाँदैन, उहाँको चाहिँ डुवर्स र ड्रिमर्स, उनीहरू ड्रिम नगर्ने डुवर्स पनि हुने त हुन्छ नि, मिठो कम्बिनेसन हुन्छ।
यो त झन् मिठो कम्बिनेसन भयो त। तर सुन्दाखेरि चाहिँ दुईवटा चन्द्रमा अलि ओभर इमोसनल होला, त्यो चाहिँ छ
इमोसनल ओभर, यता अगाडि पनि इमोसन, राम्रो इमोसनल पनि एकदम माथि, नेगेटिभतिरको इमोसनल पनि एकदमै माथि।
एक्सट्रिम सब
त्यही भएर त्यो नेगेटिभतिर गयो भने पनि जस्तो अब जस्तो सानो स्क्र्याच भयो भने लौ न मलाई सेप्सिसै भयो, क्यान्सरै भयो होइन, त्यो त्यहीँ पल्लै पल्लै छेउमा पुगिदिने।
विध्वंसै मचाइदिने।
अनि यस्तो कसैलाई अब तपाईँलाई गाह्रो भयो भने मैले ठिकै छ, आफ्नो लागि चाहिँ त्यहाँ नेगेटिभमा पुऱ्याउँछ, अर्काको लागि चाहिँ फेरि आफ्नो कुरा छोडेर पनि हेल्प गर्ने खाले हुन्छन्। उनीहरूलाई चाहिँ यस्तो पोजिटिभिटी दिन्छन् अरूलाई गफले कुराले कि उनीहरूलाई त्यो अपलिफ्ट हुन्छ क्या समहाउ, किनकि त्यो दुई चन्द्रमाको इमोसनले बुझ्छ नि त अगाडिको मान्छेलाई यस्तो भएछ, किनकि उनीहरू धेरै थ्रुबाट गएको हुन्छ, उनीहरूलाई नबुझिएको धेरै हुन्छ नि। अब टाउको मात्र आउँदाखेरि सोच न, टाउको मात्र आउँदा हामी तर्सिन्छौँ सुरुमै, फर्स्ट कुरा मान्छेको कुरा नै फर्स्ट हेर्दै तर्सिन्छ त्यो मान्छेसँग होइन, त्यसपछि त्यो बडी रिलेट गर्न नसकेपछि एकदमै तर्सिन्छ।
हो,
अनि उनीहरूले चाहिँ एकदमै आइडियाज यस्तो यस्तो दिन मात्र सक्छन्। त्यही भएर यो नम्बर अहिलेको 4को लागि चाहिँ अब लास्ट इयर चाहिँ लास्टै पीडाबाट गयो, यति सर्जरी भयो होला कतिको त, कतिको कतिचोटि एन्टिबायोटिक्स नै चल्यो होला मान्छेहरूको, मान्छे रिलेट गर्न सक्छ किनकि 4 and 9को एकदम गाह्रो कम्बिनेसन छ क्या। अनि अब उनीहरूलाई त्यसो यो इयर चाहिँ धेरै राम्रो हुन्छ, आफ्नो टेक केयरहरू गऱ्यो, अलिकति व्यायामहरू उतो गऱ्यो भने चाहिँ 4ले यसपालि एकदम राम्रो रिजल्ट लिन आउँछ।
के नयाँ आइडियाहरू ल्याउन सक्छ?
न यसपालि चाहिँ 4को फाइनल्ली रिकग्निसनको टाइम छ। 4ले यत्रो वर्ष मैले गरेँ केही भएन यार, कस्तो कति ट्राई गरेँ मैले भएन। अनि अरूले चाहिँ तिमीले त कस्तो राम्रो गर्दो रहेछ, यो पनि राम्रो गर्दो रहेछ, त्यो पनि राम्रो गर्दो रहेछ भन्छ, तर खै त खै के राम्रो भयो त लाइफमा, के भएको छैन यार भनेर भनेपछि हात लागेको शून्य भइरहेछ भन्ने खाले कुरा भइरहेको हुन्छ नि फोरको।
नतिजा त केही छैन।
यो वर्ष चाहिँ वर्क हार्ड, सुरुको हाफ चाहिँ धरै वर्क गराउँछ, धरै वर्क गराउँछ, you have to work hard. अनि पर्फेक्सनलाई साइड लाउनुहोस्, जस्ट फर this इयरको 6 मन्थको लागि पर्फेक्सनलाई प्लिज साइड लाउनुहोस्, काम गर्नुहोस्, बसलाई बुझाइदिनुहोस्, काम गर्नुहोस्, बसलाई बुझाइदिनुहोस्। कर्मण्येवाधिकारस्ते महाबलेषु सदाजन, काम कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्। यो म यो संस्कृतको लिएर आएँ मैले त गीताको श्लोक होइन, तर कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्, गरिराख्नुहोस्।
यो श्रीकृष्ण गीताको हजुर,
अनि सेकेन्ड इयर त्यसमा चाहिँ बवाल हुन्छ र यसपालि कन्ट्रोभर्सी, कुनै कन्ट्रोभर्सल कुरा आउँछ र एउटा मान्छे आफ्नो नजिकैको स्माइली गरिरहेको मान्छे, कसैले तपाईँलाई राम्रो गरिरहेको मान्छेले ब्याक स्ट्याब गर्न सक्छ। So we have to be very very careful. Somebody who is trying to be your friend can back stab you हुन्छ नि। त्यही भएर यो इयर चाहिँ नम्बर 4हरूको लागि चाहिँ फर्स्ट 6 मन्थ्स हुन्छ, तर by the end of the year they will fix everything. तर कन्ट्रोभर्सियल कुराहरू राइज हुन्छ एउटा कुनै कुरा, अनि त्यो ह्यान्डल गर्नलाई
त्यो पोजिटिभ नेगेटिभ जे पनि हुनसक्छ,
अब कन्ट्रोभर्सियल एनिथिङ हुनसक्छ।
जे तिनीहरू समहाउ फेमस चाहिँ हुन्छन्।
जस्तो हाम्रो ओसो भन्ने चिन्नुहुन्छ होला नि, ओसोले के भन्नुहुन्थ्यो रजनीशले भने any publicity is a great publicity गर्नुहुन्थ्यो क्या उहाँले, हुन्छ नि।
एकदम रजनीश होस्, डेफिनेटली हो, अहिलेको जमानामा हो त।
अनि त्यो जुन पब्लिसिटी पनि तसरी सोच्ने हो भने अहिलेको लागि चाहिँ ओमाइगड मेरो कन्ट्रोभर्सीमा पऱ्यो, टेन्सन भयो भन्ने हुन्थ्यो, तर त्यसले नै गर्दा माथि गयो क्या। जस्तो पहिला पहिला बिचरा इभालाई पनि कति कुराहरू गर्थे, तर इभा अहिले अब कहाँ, ऊ कहाँ लेभलै कहाँ पुग्छ, उसको त आइडियाज जसरी पनि गर्नलाई पैसा आएको छ नि त।
इभा भन्नाले ए ए हजुर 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 हजुर।
इभा गिरी छ नि हाम्रो नानी, एउटा सानो बहिनी छ नि, मेरो छोरी नै भएको उमेर, मेरो छोरी जस्तै त हो, ऊ त सानै छ। उसले सुरुमा कति कन्ट्रोभर्सीहरू गर्यो, तर त्यही कुरालाई उसले बाल दिएर अगाडि बढ्दै जाँदा, त्यही कुरा गर्दै गर्दाखेरि ऊ अहिले कहाँ पुगिसक्यो क्या, लाइक मोनिटरी सक्सेस वाइज त हुन्छ नि, पैसा अनुसारले उसलाई अब फेम पनि हेर्नु न, इन्डियाको बलिउडहरूमा कहाँ कहाँ पुगिसक्यो नि त उसको। हो त्यसरी नै कन्ट्रोभर्सी त हुन्छ, there will be people who will be jealous and try to talk about it, तर कन्ट्रोभर्सी सधैँ नराम्रो हुन्छ भन्ने छैन, कहिलेकाहीँ त्यसले फ्रुटफुल लिन, त्यसलाई ह्यान्डल गर्न सक्नुपर्ने मात्र हो। फोरको लागि यसपालि त्यति छ
ल मलाई त्यो समग्रमा राम्रै लाग्यो। यस्तो नेपालीमा चाहिँ भनाइ छ क्या, भुवन केसीले भन्नुहुन्थ्यो अरे, मैले पनि सुनेको रेको कुरा, नाम होस् अरे बदनाम होस् अरे तर गुमनाम नहोस्।
एकदम। लास्ट ए हजुर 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 घुम्न दामी दामी राम्रो कुरा भन्नुभएछ।
राहुलाई चाहिँ त्यही यसपालि तर कन्ट्रोभर्सियल भयो भन्दैमा हामीले चाहिँ कतिजना सुसाइडल थट्स पनि आउँछ, कतिले राम्रो काउन्सिलिङ नपाएर होइन, त्यो सबै वेभ जस्तो आउँछ जान्छ।
ए अँ त्यो हो जान्छ
तपाईँ मजाले आनन्द आफ्नो कोठामा चुप लाएर बस्नुहोस्, फोन नउठाउनुहोस्, कसैसँग वास्ता नगर्नुहोस्, कुनै टिभी सिभी नहेर्नुहोस्, आफ्नो बारेमा के कुरा गर्दैछ थाहै हुँदैन, भोलि पर्सि बिर्सिसक्छ मान्छेले।
एकदम सासमा ध्यान दिनुहोस्, सबसे सजिलो, सब बच्चाकै सासले छ, त्यही सासमा ध्यान दिनुहोस्।
त्यो सासमा ध्यान दिनुहोस्। होइन त्यो चाहिँ कतिले प्र्याक्टिस नहुँदा ठ्याक्कै जम्प गर्न सक्दैन त्यसमा।
हो गाह्रो छ,
तर सबभन्दा आफूलाई रिल्याक्स गर्ने, बरु बेसरी मन परेको कुरा खाइदिने, सुतिदिने, बरु त्यो जान्छ।
हो हो
राहुवाला 4 नम्बरलाई रुल हुनेलाई यसपालि बधाई छ, तपाईँहरूको राम्रो हुनेवाला रहेछ।
ए राम्रो छ।
अब हामी जाउँ
बाँकीको last year half of the इयरसम्म चाहिँ एकदम वर्क हार्ड गराउनेवाला छ त होइन।
यसको लागि चाहिँ जुन पछाडि, जुन 6 पऱ्यो होइन, जुन पछाडि, ओके।
जुन मे जुन हाफ इयर भनौँ न, मे जुनदेखि चाहिँ उहाँको त्यो रिकग्निसन सुरु हुन्छ, अनि करियर चेन्जेस आउँछ, अनि यसपालि मटेरियलिस्टिक ग्रोथ पनि हुन सक्ने एकदम सम्भावना छ। तर फर्स्ट उ त्यो 6 मन्थ चाहिँ we have to work hard.
ओ अलि
अनि डोन्ट प्राय प्रब्लम के हुन्छ फोरहरूको भने त्यो थ्राइभ पर्फेक्सन, त्यो पर्फेक्सनलाई चाहिँ अलिकति ठिकै छ, I did my job, it's done, it's good, let's बुझाइ गर्ने बुझाइदिने हुन्छ नि, ठग्ने होइन, सर्टकट लिने होइन, वर्क हार्ड गर्ने र बुझाउने, वर्क हार्ड गर्ने बुझाउने, त्यो गऱ्यो भने यसपालि दामी छ।
neutralise गर्नु पऱ्यो, सबमिट गर्ने। अब राजकुमारतिर जाउँ होइन, नम्बर 5 बुध मर्कुरी, जसको डेट अफ बर्थ 5 14 कति छ अर्को 23,
हजुर बुध 23, त्यही 5 4 20 त्यहाँदेखि उता जाँदैन।
यति तिनवटा पऱ्यो।
अनि 5 5 चाहिँ कस्तो भने एकदमै यो न यताको न उताको हुन्छ नि, लाइक 1 2 3 4 5 6 7 8 9, 5 बिचमा, 6 7 8 9 1 2 3 बिचमा, त्यही भएर उहाँको रिस पनि बिचमा हुन्छ, सबै कुरा उहाँलाई बुद्ध नै दिएको कारणले बुद्धले भन्नुभएको थियो be in the center, don't go to the extremes.
जस चार चारवटा उता
त्यही भएर त्यो सबै यो मेटाफोरिकल्ली बुझ्न सक्यो भने रिलेट गर्न पनि सकिन्छ क्या। अनबायस भएर बुझे, सुरुमा त मान्छेले कतै न्युमरोलोजी हुँदैन भन्यो भने उनीहरूलाई हुँदैन, उहाँहरूको लागि छैन न्युमरोलोजी, त्यो ट्राई पनि नगर्नुहोस्, किनभने त्यो सुरुमै किताब बन्द गरेर किताब केही लेखेको छैन भनौँ भने बन्द गरेको किताबमा साँच्चै केही लेखेको छैन नि त, खोलेपछि पो त देखिन्छ त लेखेको छ भनेर, बुझ्नु भएन।
हो।
त्यही भएर यो उहाँहरूको लागि स्योर हुँदैन न्युमरोलोजीमा, त्यसै नै भन्छ। र यति तपाईँले त्यो ओपननेस देखाउन सक्नुहुन्छ भने हो बुद्धमा त्यो उहाँ सेन्टरमा बस्न सक्ने, स्पिरिचुअलमा बस्न सक्ने, अलिकति के भन्छ बस्न सक्ने भनेको 5 हो। र 5हरूको यसपालि चाहिँ ट्राभल, उनीहरूलाई यसै पनि डुलन्तेहरू हो, उनीहरूलाई डुल्नै मन लागिरहेको हुन्छ। यसपालि चाहिँ गेन पनि हुन्छ क्या त्यो डुल्नेसँग, एकदम राम्रो राम्रो डुल्नेसँग गेन हुन्छ र मान्छेहरूसँग धेरैजनासँग भेट्ने मौकाहरू पाउँछ, ग्रेट ग्रेट मान्छेहरूसँग भेट्ने मौका पाउँछ। त्यहाँ गएर चाहिँ यसरी आफूलाई स्पिरिचुअली अलिकति एलाइन गर्न खोज्नुपर्छ, उहाँहरूको कुरालाई भ्यालिडेसनहरू दिन खोज्नुपर्छ। र यसपालिको ट्राभलबाटै गेन हुनसक्छ, करियर चेन्जेसहरू पनि हुनसक्छ, किनकि एभ्रिथिङ is changing now. यो नम्बर 1ले चेन्ज गराउँछ। त्यही ट्राभल जुन ट्राभल अरू बेला नर्मल हुन्थ्यो त्यही ट्राभल अहिले गेन हुन्छ। अनि फोर्स नगर्नु आफूलाई कुराहरूमा। म 5लाई एकदम उतार्छु, let it. तपाईँ जस्तो तपाईँ स्विमिङ खेल्दाखेरि पानीको बहावको उल्टो जानलाई कति गाह्रो हुन्छ, तर आफूले केही गरेन भने पौडीमा गरिरहनु पनि पर्दैन, पानी खोलैसँग बग्यो भने खोलाले आफै बगाएर लान्छ र एउटा कुनै ठाउँमा पुगेपछि तपाईँलाई साइड पनि लगाइदिन्छ समय हेरेर खोला।
लान्छ। ए हो, हजुर हजुर,
त्यही भएर त लासहरू सबै समुद्रको साइड लाग्ने, खोलामा साइड लाग्ने, त्यो लासले केही गर्न छोडेपछि साइड लागेको हो क्या।
साइड साइड साइड, के गर्दैन। ओ
उसले जबसम्म बचाउ बचाउ गरेर जान्छ ऊ सेन्टरमै छ क्या। जब तपाईँ साइड लाउँछ त्यो गर्छ, कुनै न कुनै बेला साइड लाउँछ, त्यो साइड लागेको मौका पारेर बाहिर निस्क्यो भने मान्छे बाँच्छ क्या। त्यही भएर गो विथ the flow, एकदम धेरै ट्राभल हुनेवाला छ अनि ट्राभल पनि राम्रोको लागि हुनेवाला छ र आफूले गरेको सोचेको जस्तो ढिट लाए टाइपको नहुनु। यसपालि गो विथ the flow सधैँ हुँदै गर्छ। र यो इयर 5 नम्बरको लागि एकदम राम्रो छ। स्वास्थ्यमा उहाँहरूले अलिकति ध्यान दिनुपर्छ, आफ्नो केयर गर्नुपर्छ, एकदम राम्रो त छ तर ध्यान दिनुपर्छ। र मैले 4को म भन् साँच्चै म गइहाल्छु, 4ले थ्रोट, लङ्स र स्टमकलाई अलिकति केयर यसपालि केयर दिनुपर्छ।
यो चाहिँ फोरको लागि थियो।
यो मैले हेल्थको लागि भनेको र 5मा आउँदाखेरि चाहिँ 5लाई चाहिँ एकदमै राम्रो इयर पनि छ, तर के भन्छ यसपालि कसैलाई त्यस्तो नराम्रो इयर छैन।
हजुर, एकदम कन्सियस हुनुपर्ने।
तर 5ले चाहिँ त्यही मैले भनिहालेँ नि, ट्राभल गर्दाखेरि चाहिँ ढिट ट्राभल नगर्ने, मलाई जानै पऱ्यो गर्नै पऱ्यो त्यस्तो खाले गर्दाखेरि भन्दा पनि प्रेजेन्टमा बस्ने। प्रेजेन्टले तपाईँलाई अब आज हामी आयो, तपाईँसँग फुर्सद छ, आज दिदी हामी घुम्न जाउँ न, फ्यामिली घुम्न जाउँ, तपाईँको रियलिटीमा तपाईँको काम पनि छैन, तर तपाईँले आज म सपिङ गर्न जान्छु भन्दै हुन्थ्यो, तपाईँको केही केही मिलिरहेको छैन, तर एउटा मान्छे आएर घुम्न जाउँ भन्यो भनेपछि तपाईँ घुम्न गइदिने क्या। त्यो सपिङ एकदम नेसेसरी घरमा चामलै सिधेको पनि हुँदैन क्या, त्यो ढिट छ नि त, तपाईँलाई चामल सिधिने सिधिने आँटो भनेर भर्न आँट्नु भएको हो, सिद्धिसकेको छैन, तर घुम्दा फरक पर्दैन भनेपछि त्यो डिफ्रेन्सेस अवलोकन गर्न चाहिँ सक्नु पऱ्यो, त्यसलाई छुट्याउन चाहिँ सक्नु पऱ्यो यसपालि नम्बर 5ले।
हजुर। ओहो वाउ, भनेपछि त राजकुमारको राम्रै छ भनेपछि।
राजकुमारको राजकुमारकै योग छ, अब राजकुमारलाई माया गरिहाल्छ नि त।
राजकुमारै योग रहेछ। उनीहरूको चाहिँ हेल्थ वाइज चाहिँ के छ त?
हेल्थ वाइज चाहिँ त्यही आफूलाई अलिकति टेक केयर गर्नुपर्छ, अलिकति एक्स्ट्रा टेक केयर गर्नुपर्छ। र हिट, यसपालि हिटबाट अलिकति बस्नुपर्ने हुन्छ, आफ्नो हिट रिलेटेड इस्युजहरू आउन सक्छ, गर्मीबाट स्किन रिलेटेड इस्युजहरू आउन सक्छ। त्यही भएर यो हिटेड उतो भएको बेला चाहिँ उहाँले आफूलाई त्यो हिटहरूबाट जोगाउने, अलिकति धेरै चर्को घाम बाहिर अब कुनै अब जस्तो अब इक्वेटोरियल लाइनतिर बस्नुहुन्छ, नेपाल इन्डियातिर बस्नुहुन्छ भने दिउँसोको घाममा भित्र लुकेर बस्ने, सकेसम्म छारीमा बस्ने हुन्छ नि, हाइड्रेट गर्ने, त्यही नै छ यसपालि
हाइड्रेट गर्ने। ओके, ल बुद्धलाई पनि राम्रो रहेछ।
राम्रो छ।
अब जाउँ तपाईँको मनपर्ने नम्बर 6, यानि कि भेनस, दैत्यको राजा शुक्राचार्यको नम्बर पनि भन्छौँ हामी चाहिँ होइन।
शुक्राचार्य।
कस्तो हुन्छ यिनीहरूको ट्रेड र यसपालिको 2026 कस्तो रहनेछ?
अब यसपालि 6, 15 अनि 24।
6 पनि भनिदियो, 6, 15, 20, 24।
हजुर,
हजुर, त्यसको लागि चाहिँ यो
यसमा पनि 6, 15, 24 अनि 15को लागि चाहिँ एकदम राम्रो छ यो साल, किनकि 1 र 5 बुद्ध र उता आउनु छ अनि बुद्धलाई एकदम फेभर गर्नुहुन्छ क्या वानले।
ओके। सूर्य र बुध
वान राजाले आफ्नो राजकुमारलाई फेभर नगरेको कसलाई गर्छ, बुढीभन्दा बढी राजकुमारलाई फेभर गरेर हुन्छ।
आफ्नो हुनेवाला युवराज,
त्यही भएर के भन्छ उहाँ म पछिको त यही हो भन्ने खाले छ नि त उहाँलाई।
युवराज यही हो।
अनि के भन्छ 5लाई त्यसरी 6लाई चाहिँ उहाँको यसपालि चाहिँ मैले अलिकति अब त्यस्तो नेगेटिभ त होइन, तर 6लाई अलिकति कम छ, किनकि युजली 6को कस्तो छ भने बसी बसी पाइरहेको छन् क्या उनीहरूले, जति खर्च गर्यो त्यति आउँछ, जति खर्च गर्यो त्यति आउँछ। आफूलाई राम्रो बनाएर राख्नुपर्छ सिक्सले।
सधैँ आउँथ्यो कि यो साल चाहिँ आउँछ भन्नुभयो?
सधैँ आउने बानी भइसक्यो, सधैँ बसी बसी आउने बानी भनेको, बसी बसी आउने भनेको चाहिँ मैले काम गरिरहेको छु भन्नु होला, तर त्यो काम पनि तपाईँलाई बसी बसी आएको हो क्या।
ए ए ए हजुर हजुर। अँ काम।
कसैले ल्याएर यहाँ काम गर्छौ, यो गर्छौ, त्यो उहाँ नम्बर 6को लाइफबाट लग्जरी छुटेको हुँदैन क्या लाइफमा।
ओ वाउ।
लग्जरी भनेको चाहिँ तपाईँको के हो भनेको स्वास्थ्य राम्रो, हेल्थ इन्डेक्स राम्रो, तपाईँको काम राम्रो, आफूले चाहेको कुरा किन्न सक्ने, चाहेको कुरा पाउने, सुई सुई। अनि त्यो चाहिँ कसरी हुन्छ भने तपाईँले रेसिस पत्याएन भने चाहिँ अबासी लागेको जस्तो भन्छ नि, भइहाल्छ नि, मेरो त पुगिहाल्छ नि, मलाई त हेरिहाल्नुहुन्छ नि भनेर अगाडि बढ्ने सिक्सहरूको चाहिँ सधैँ पुग्छ। उहाँहरूले लास्ट मिनटमा आएर पनि कसै न कतैबाट पूर्ति हुन्छ, कतै न कतैबाट फुलफिल हुन्छ, त्यो हुन्छ नि। र त्यही बानी लागिरहेको बेलामा यसपालि चाहिँ अलिकति त्यो हिसाबमा चाहिँ अलिकति नराम्रो भन्न मिल्छ होइन।
अलि नपुग्ला।
यसपालि अलि मिहिनेत गर्नुपर्ने हुन्छ, अलिकति एक्स्ट्रा एफोर्ट लाउनु पर्ने हुन्छ अरू बेलाभन्दा। र आफ्नो काम कतै गर्नुहुन्छ, जब गर्नुहुन्छ भने यसपालि जब चेन्जेस पनि हुनसक्छ, कम्प्लिटली डिफ्रेन्ट। तपाईँ एकाचोटि नर्सिङ गरिरहेको मान्छे ह्वात्तै मिडिया क्विन हुनसक्छ, हुन्छ नि, ह्वात्तै लाइक ह्वात्तै यताबाट फेरि लग्जरी पर्फ्युमको ब्रान्डिङ गर्न सक्ने हुनसक्छ, हुन्छ नि, ज्वेलरी बनाउने लेडी हुनसक्छ एकैचोटि, अथवा के भन्छ लग्जरी आइटम बेच्ने केटा हुनसक्छ, एकैचोटि फेसन डिजाइनमा जान सक्छ, ह्वात्तै त्यो करियर चेन्ज पनि हुनसक्छ।
ए जम्प, एकदम करियरमा जम्प। फेसन डिजाइनरहरू होइन? ए
तर त्यो चाहिँ एउटा चाहिँ के छ भने यसपालि चाहिँ अलिकति मेहनत मागेको छ हुन्छ नि इयरले, अनि अलिकति मेहनत गर्नुपर्ने हुन्छ। र आफ्नो जुन काम गर्ने मान्छेहरू जो अब अथोरिटीमा बसेका मान्छेहरूसँग चाहिँ अलि सकेसम्म उ त नगर्ने, लाइक अलिकति मुखामुख पनि भन्दा पनि अलिकति मिलाएर रेसिस्ट गर्ने, तर घुमाएर रेसिस्ट गर्न सकिन्छ।
मुखामुख उनीहरूको इगो हर्ट
एकछिन सोचेर गम खाएर कुन तरिकाले भन्दाखेरि, जस्तो एउटा ब्युटिफुल इक्जाम्पल मेरो ड्याडीले मलाई भन्नु, म ड्याडीलाई मैले भन्थेँ ड्याडी हाँस्नुभएको कुराहरू चाहिँ मेरो ड्याडी अब प्रोफेसर हुनुहुन्छ, 40 इयर्स टियु पढाउनु भएको, अनि when he laughs उहाँले हाँस्दाखेरि चाहिँ यो चाहिँ जोक राम्रो लाग्यो होला है भन्ने खाले हुन्थ्यो मलाई।
डिप्लोमेटिक वेबाट।
अनि मैले ड्याडीलाई के भन्थेँ नि, तेरो बाउ भन्दाखेरि नराम्रो सुनिन्छ, तर तपाईँको पिताजी भन्दा राम्रो सुनिन्छ क्या, बुझ्नु न?
हो,
त्यो एउटै कुरा हो, दुइटै एउटै कुरा हो, तर शब्द चयनमा फरक।
सही हो, सही हो, भन्ने तरिका हो, शब्द चयन र तरिका।
यसपालि चाहिँ नम्बर 6हरूले तपाईँको पिताजी भन्नुपर्ने दिन छ, हुन्छ नि। अस्तिसम्म तेरो बाउ भनेर चलिरहेको थियो, मान्छेहरू चलिरहेको थियो, बुझिरहेको थियो त्यो पनि, हुन्छ नि। तर यसपालि चाहिँ तपाईँको पिताजी भनेर अगाडि बढ्दाखेरि चाहिँ एकदम फेभरेबल छ। र एक्सपेन्सेस गर्दा पुगेको पुगै गरिरहेको थियो पहिला, यसपालि चाहिँ अलिक ओभर एक्सपेन्स, कमाइ पनि बढी हुन्छ, एक्सपेन्सेस पनि डेन्जर हुन्छ। अनि त्यो एक्सपेन्सेस डेन्जरलाई चाहिँ अलिकति यसपालि चाहिँ सोचेर एक्सपेन्स गराउनु पर्छ। लाइक पुगिहाल्छ त पुगिहाल्छ, तर आफ्टर इयरमा त फेरि राम्रै छ, हुन्छ नि, पुगिहाल्छ, लास्टमा त ब्यालेन्स आउट हुन्छ। तर कस्तो हुन्छ नि, ए मैले नचाहिने कुरा किनेँ भन्ने हुन्छ। जस्तो कुनै कुरा तपाईँले किनेर ल्याउनु एकदम मन पऱ्यो, इम्पल्सिभ बाइजहरू गर्न चाहिँ बन्द गर्नु पऱ्यो। किन इम्पल्सिभ झ्याट्टै लिएर आउँछ, घरमा ल्याउँछ, राखेर घरमा ल्याएपछि त्यो दिन 2 दिन युज गर्नुहुन्छ, 2 दिन युज गरेपछि तपाईँको by the end of the इयरमा चाहिँ त्यो त्यहीँ त्यसले तपाईँलाई हेर्ने, तपाईँले त्यसलाई हेर्ने गर्ने,
मैले देखेको छु, मेरो पनि आसपासमा नम्बर 6हरूका हुनुहुन्छ साथीभाइ आफन्तहरू, नचाहिने कुरा नि किनिदिने, मन पऱ्यो किनिदिने, दावाले थाहा पाइसक्यो को भनेर।
त्यही आउँछ अनि त्यो थन्केर बस्छ, एकचोटि युज हुन्छ, एकचोटि युज हुन्छ, अनि त्यसपछि त्यो बसिरहन्छ। लास्टमा कस्तो हुन्छ नि, ए यो नकिनेर बरु है यो किनमा हालेको भए आज यो किन्न पाउँथेँ मैले, अझै यो राम्रो।
हो
जस्तो तपाईँले एउटा घर लिनुमा आँट्मा दुईवटा घरको चुज थियो, यो घरभन्दा यो घर मन परेपछि यो पनि not bad छ, तर यसमा सेटल हुनु पऱ्यो, किनभने तपाईँसँग त्यो घरमा त्यही नचाहिने कुराहरू किनेर त्यही घरमा राख्नु परेको छ।
हो हो।
त्यो इम्पल्सिभ बाइजहरू, त्यो एउटा इम्पल्सिभ बाइजहरू उतो गर्नु छ। र यसपालि गोल्डमा इन्भेस्ट गर्नुभयो भने राम्रो हुन्छ। गोल्ड अब गोल्डमा यसै पनि मान्छेले नर्मली इन्भेस्ट गर्ने पनि हुन्छ, र गोल्डमा चाहिँ बवालै हुनेवाला छ, इन्भेस्ट नै गर्न चाहन्छ। र not like jewelleries, blocks, like jewellery.
अहिले त अनलाइनमा पनि गोल्ड बाई गरेर त्यो पनि मिल्छ?
इन्डियामा चाहिँ अस्ति के गर्दैछ अब कमेडी कुरामा चाहिँ भने, बाहिरबाट बेरेर भित्र चाँदीमा बाहिरबाट बेरेर गोल्ड बेच्दैछ क्या। अनि उनीहरूले कति दिनसम्म त्यही राख्यो, जोग्दाखेरि उतो गऱ्यो भयो भने त समथिङ अफ भएको गर्दा त पत्र मात्र छ क्या अब त्यो अनलाइन। त्यही भएर यहाँ त त्यस्तो हुनेवाला छैन, यहाँ त अब अथेन्टिक सायद।
हो, 49 नै हुन्छ।
तर सकेसम्म गोल्ड लिँदाखेरि, ब्लक्स अफ गोल्ड लिँदाखेरि चाहिँ
होइन, मैले चाहिँ तपाईँले चाहिँ मैले फिजिकल गोल्ड भने होइन कि, मतलब इन्टरनेटको त्यो ट्रेडिङ गर्ने गोल्डमा पनि के छ नि, त्यो म जान्दिनँ त्यो चाहिँ।
ए त्यो म त्यो चाहिँ के भन्छु भने त्यो चाहिँ एकदमै रिस्की, त्यो ग्याम्लिङ हो सिधै कुरा। तपाईँ अलरेडी छुनुहुन्छ भने ब्युटिफुल टाइम छ, तर म कसैलाई जानुस्, के भन्छ, यसमा इन्भेस्ट गर्नुहोस् चाहिँ भन्दिनँ, किनकि त्यो एउटा इन अ वे ग्याम्लिङ नै हो त्यो कुरा होइन।
त्यो
त्यो आज छ भोलि छैन, न निराश निराश, किनकि मान्छेहरू म्याक्सिमम् के गर्ने बानी छ भने साँच्ने बानी भएको छ। स्पेसली नेपालिज कम्युनिटीमा we are used to not, के भन्छ, हामी चलन युज गर्ने एन्ड उपभोग गर्ने भन्दा पनि अमेरिकन्सहरू एकदम उपभोगमा छन्, किन हो उपभोग गर्यो, यो उपभोग गर्यो, बच्चाहरूलाई किन साँच्ने, उपभोग गर्दा गर्दै गर्दा गर्दै रह्यो भने ठिक छ भन्ने खाले छ।
जापानिज पनि
हामी चाहिँ होइन, मेरो छोरालाई चाहिन्छ, उसलाई चाहिन्छ, गर्दा गर्दै के हुन्छ भने जोगाउने जोगाउने बानी हुन्छ नि, पछि आफ्नै छोराले $3500को जुत्ता लगाइदियो भने हामीलाई $50को जुत्ताले पुग्छ त $3500को जुत्ता लाउने ठेक्ने होइन र भुइँमा भन्न थाल्छ। तर त्यो अमेरिकनहरूकोमा त्यो हुँदैन, किनभने त्यो साँच्ने ह्याबिट भएको, उहाँहरूको पनि गल्ती होइन, त्यो साँच्दा साँच्दा ह्याबिट भएर गयो।
त्यो प्याटर्न अब त्यो त जेनेटिकल्ली आयो अब।
त्यो अब जिउमै ह्याबिट त हो नि basically. If you keep on breathing, you focus on your breath, तपाईँको आफ्नो ब्रेथमा एकदम अनुलोम विलोम सबै सासमा एक दिन यहाँबाट फेर्छु फेर्छु फेर्छु, 10 दिन गर्नु भने त तपाईँको 10 दिनपछि त जिउले आफै त्यसरी फेर्न थालिरहेको हुन्छ, अनि तपाईँ अरू काम गर्दा पनि त्यसरी नै फेरिरहेको हुन्छ, अनि तपाईँलाई नर्मल लाग्छ क्या।
फेर्छु नभनिकन फेर्छ हो।
हो, त्यही भएर पनि म यो ध्यान गर्दाखेरि मेरो सास किन छ भने कहिलेकाहीँ म भट्केँ भने सासमा गयो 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 अनि 2-4 दिनपछि चाहिँ बानी पऱ्यो, त्यसपछि यता पनि कक्रको पर्दैन उता पनि कक्रको पर्दैन, आराम हुन्छ क्या। त्यही भएर नम्बर 6को लागि चाहिँ यसपालि त्यसो छ।
गोल्डमा इन्भेस्ट गर्दा राम्रो। अब 7 नेप्चुन, केतु।
7 मेरो इन सेकेन्ड फेभरेट भन्दाखेरि पनि हुन्छ, एकदम मनपर्ने
केतु केतु मलाई नि मनपर्ने ग्रहमा केतु पर्छ, जसको डेट अफ बर्थ 7, 16 अनि 25, जसको डेट अफ बर्थ छ 7, रुल बाई केतु, अब नेप्चुन।
नेप्च्युन 7 अनि 25। हजुर,
उहाँलाई 7को बारेमा।
यसपालि 7को सब, यसपालि 7को चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ 16लाई होला, उहाँहरूको चाहिँ कार्मिक नम्बर भएको भएर, जस्तो 13 16हरू कार्मिक नम्बर भएको भएर 16को चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने 16 1ले नै रुल भएको छ। यो वर्ष चाहिँ 16हरूले चाहिँ एकदमै सरेन्डर, उहाँहरूको काम के हुन्छ 16हरूको म्याक्सिमम् 7 भए पनि के हुन्छ भने उहाँहरू काम गर्छ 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 अनि लास्ट मिनटमा मान्छेले होइन केले होइन कजमोसले इन्टरफेरेन्स गरेर बिगारिदिन्छ क्या, कजमोसको इन्टरफेरेन्स आउँछ होइन।
त्यो के कर्स हो?
लास्ट प्रिभियस लाइफ भन्ने एउटामा उहाँहरूले कस्तो गरेको, पास्ट कार्मिकमा के भएको छ अरे भने उहाँहरूले त्यो कजमोसको अब गडलीको, गड अल्टिमेट कन्सियसनेसको परमपिता परमेश्वर परमात्मा एनी नेम दिनुभएको माथिको त्यो अल्टिमेट लेभलको चाहिँ त्यो पछि हाम्रो अब त्यसपछि जिजस कृष्णहरू आउनुभयो, बुद्धहरू आउनुभयो, त्यो त उहाँले त्यही अल्टिमेट कन्सियसनेसबाट फङ्सन गर्नुभयो।
पास्ट कार्मिक परमात्मा।
तर त्यो जेबाट फङ्सन गर्नुभएको त्यो कन्सियसनेस छ नि उहाँको धेरै अपहेलना गरेको, नबुझेर नजानेर होला अथवा जानेर पनि गरेर अपहेलना भएको, एकदमै धेरै अपहेलना, हाइपर नराम्रो गर्यो। त्यसपछि अब के गर्छ नि, ए ओके नेक्स्टमा यो बदला लिने फेज हो। जबसम्म उहाँ त्यही कन्सियसनेसमा सरेन्डर हुँदैन नि, टोटल सरेन्डर हुँदैन नि, तबसम्म त्यो हुँदैन। त्यही भएर यो इयर यसपालि आफ्नो जिनियसपनलाई एकछिनको लागि राखेर फाल्ने होइन, सट्ट राख्ने अनि लाइब्रेरीमा लक गरिदिने भनेको आफ्नो एउटा मेड्युला सेरेब्रल फ्रन्टल कता हुन्छ एउटा लाइब्रेरी बनाएर लगेर त्यहाँ टक्क लक गरेर राखिदिने, अनि आफ्नो के भन्छ यो मेड्युला सेरेब्रल फ्रन्टल यो के भन्छ हाम्रो ब्रेनको फङ्सन भन्दा पनि पाइनियल ग्ल्यान्डबाट फङ्सन गर्न खोज्ने, आँखा बन्द गरेर यो थर्ड आइजबाट फङ्सन गर्न खोज्ने, त्योबाट फङ्सन गर्दा स्पिरिचुअलिटीतिर ढल्किनुपर्छ यो इयर।
म त राखेकै देखेँ। हजुर।
यो स्पिरिचुअलिटीतिर ढल्किनु भयो भने चाहिँ उहाँहरूको त कार्मिक पनि बन्द हुन्छ। र यो 16लाई मात्र होइन, फेरि यो स्पिरिचुअलिटीतिर चाहिँ यो चाहिँ हरेक तिनैजनालाई 7बाट रुल भयो भने यसपालि ठुलो स्पिरिचुअल अवेकनिङको इयर हो, किनकि ज्वाल प्रज्वलन सनले दिने तपाईँहरू 7 जस्तो स्पिरिचुअली अवेकन हुन कोही सक्दैन, किनकि उहाँहरूको टाउको जिउ छैन र यो टाउको भनेको चाहिँ कजमोस नै हो क्या, होइन राहु हो तर
7। टाउको राहु भयो, केतु चाहिँ धड।
धड मात्र हो, तर त्यो जस्तो राहुको चाहिँ जिउ कजमोज हो, केतुको चाहिँ टाउको कजमोज हो। सो उसको इन्ट्युटिभ पावर पनि त्यही भएर एकदम हाई हुन्छ। लाइक उसको इन्ट्युसन फुत्त आउँछ, ठ्याक्क त्यही भइरहेको हुन्छ, फुत्त आउँछ अनि म त साला आप पनि भगवानै भने जस्तो हुन्छ नि त, हुन्छ नि, हो त्यस्तै टाइपको कहिलेकाहीँ फिल हुनसक्छ।
सोच्ने बित्तिकै हुने टाइपको के।
मैले त यो सोचिरहेको थिएँ भयो यार, अनि एक्साइटेड भएर पनि सुनाउँछ, मैले यही सोचेको थिएँ यस्तै हुन आँट्छ, सोच्छ मैले सोचेको क्या मिल्यो भनेर मान्छेहरूले भनेर हुन्छ। तर यसपालि चाहिँ एकदमै त्यो स्पिरिचुअल अवेकनिङको इयर हो। त्यही भएर अलिकति स्पिरिचुअल अवेकनिङ अनि हेल्थमा एकदमै केयरफुल दिनुपर्छ यसपालि उहाँहरूले। हुन्छ नि, वेट गेनको समस्या प्रब्लमहरू आउन थाल्ने एकदमै स्टार्टिङ अफ the इयरदेखि नै वेट गेनतिर जान्छ हुन्छ नि। अनि त्यो वेट गेनलाई एकदमै केयरफुल भएर लानुपर्छ, म्यानेज गरेर सक्नुपर्छ। र त्यो सबसे इजिएस्ट वे नै मेडिटेसन।
मेडिटेसन गर्दाखेरि जुन टाइम जान्छ नि, त्यो एयर श्वास प्रश्वास हुन्छ नि, त्यसले धेरै मेटाबोलिजम, धेरै मान्छेले कुदेर उतो गरेर जति ब्रेकडाउन गर्छ नि पसिना, त्यो हाम्रो म्याक्सिमम् फ्याट बर्न आउट हुने भनेको चाहिँ एयरबाट हो क्या, सासबाट।
ए, त्यो ब्रिदिङ टेक्निक भनेको हो?
त्यो एउटा डिप ब्रेथ गरेर निकाल्दाखेरि स्वेटिङबाट टक्सिन्सहरू निस्किन्छ, केही हदसम्म फ्याट पनि निस्किन्छ, नुनिलोपनहरू निस्किने हो, जुन टक्सिन्सहरू बाहिर एक्सक्रिट हुने त त्यहाँबाट हो।
म त स्वेटिङबाट होला भनेको।
तर complete fat excrete, fat use हुनु पऱ्यो नि त। अनि तपाईँको त्यो सास प्रश्वास गर्दाखेरि एकदम धेरै एनर्जी लाग्छ। जस्तो मैले हात उठाउँदैछु नि, मैले पहिला लास्ट एपिसोडमा कुरा गरेको थिएँ, यो फेभर गरिरहेको हो क्या, जुन मैले तपाईँलाई बोल्दैछु, यो गर्दैछु, मैले भित्र आफ्नो एनर्जी यति धेरै युज गरिरहेको छु यो बोल्दा उतो गर्दा कि अहिले मेरो फेरि खानुपर्छ, मैले फेरि लिभरलाई ओभरलोड गर्नुपर्छ, फेरि मेरो त्यो पेनक्रियाजलाई टर्चर दिनुपर्छ। जुन म साइलेन्टमा गयो भने त्यो टर्चर दिनु पर्दैन। तपाईँ दिनभरि ट्राई गर्नुहोस्, साइलेन्टमा बसेर ट्राई गर्नुहोस्, कम भोक लाग्छ। बोलेर काम गरेर छिटो भोक लाग्छ। त्यो किनभने energy neither be created nor destroyed, transform भइरहेछ क्या हो। त्यही भएर यसपालि चाहिँ उहाँहरूले हेल्थको बारेमा चाहिँ वेट गेनहरू त्यसको बारेमा र एकदमै केयरफुल हुनुपर्ने हुन्छ र स्पिरिचुअलतिर जानु, एकदम जिनियस त्यो मटेरियलिस्टिक कुरामा एकदम लागिराख्नु हो भने त्यसले कन्फ्युजन डिप्रेसनसम्म पनि बनाउन सक्ने हुन्छ नि, त्यो फिजिकल कुरामा धेरै ध्यान दिनु भने, किनभने it will be over, everything will over once you're spiritually awakened. तपाईँलाई जब के भन्छ होन्डाको गाडी र जी व्यागनमा फरकै छैन, दुइटैले डेस्टिनेसन पुऱ्याउने हो भनेर एउटा भित्रबाट आनन्दित भएपछि अर्काको जी व्यागन देख्दाखेरि डिप्रेसनमा जानु परेन नि त। हो त्यही के भन्छ, जब कि त्यो जी व्यागनमा बस्ने मान्छेलाई तेल हाल्ने बेलामा दिमाग खराब भइरहेछ, एउटा रिङ फेर्नु पऱ्यो भने के भन्छ त्यो होन्डाले 2 वर्षमा 3 वर्षमा खर्च गराउने एउटा के भन्छ डिस्क ब्रेकको सकेट फेर्दाखेरि गइरह होला हुन्छ नि।
मेन्टेनेन्सको लागि कति गाह्रो छ।
हो त्यो पनि छ नि त विथ that. त्यही भएर यसपालि चाहिँ स्पिरिचुअली अवेकनिङको साल छ 7को लागि चाहिँ totally.
ल, नम्बर 7लाई अब झन् स्पिरिचुअल मार्गमा जानु पायो भने त त्योभन्दा राम्रो के हो र?
It's really beautiful.
आफूले आफूलाई चिन्ने मौका पाइन्छ होइन, आफ्नो इनर जर्नी भनेको त ठुलो जर्नी हो।
हजुर
तपाईँहरूलाई बधाई छ। अब आयो Shani Maharaj, rule by Saturn, number 8, 17 and 29, no,
हजुर होइन 26 26 26 8 भनेपछि चाहिँ बिचरा 8हरूको चाहिँ कस्तो छ भने अलिकति मलाई 8हरूको चाहिँ माया चाहिँ लाग्छ एकदम, किनकि they are very hard workers.
6, 26। Mathematics मेरो राम्रो छ फेरि।
यस्तो हार्ड वर्कर उनीहरूको रिजल्ट स्लो आउँछ क्या, उनीहरू कछुवा हो क्या। कछुवा अनि हेरको कथा सुन्नुभएको छ नि, खुरखुर कुद्ने, जित्ने त कछुवाले नै हो, लाइक यो बवाल गरिदिने कछुवाले नै हो, तर स्लो हुन्छ।
तर सजिलो छैन,
अनि त्यो स्लो हुँदाखेरि चाहिँ फ्रस्ट्रेसन आउन सक्छ क्या, किनभने we want fast things to be fast.
जमाना यस्तो छ।
अनि जमानै फास्ट, एआई अहिले चाहेर च्याट जिपिटी, अब गुगलमा टाइप गरेर यसो हेर्न पनि मान्छेलाई छैन। अब त्यो पनि होइन, अहिले त त्यो टाइप गर्ने पनि सिस्टम गइसक्यो, टक्क गरेर भोइस काउन्टर गरेर भनिदिने सर र त्यो आन्सर।
भोइस कमान्ड
अब यस्तो फास्ट पेजमा उहाँहरूलाई एकदम हतार। तर उहाँको यसपालि डिप्रेसिभ मुड किन हुन सक्ने सम्भावना छ भने उहाँहरूको राम्रो छ, चेन्जेस छ। लास्ट पास अर्को जस्तो उहाँहरूको अप्रिल मे, मार्च अप्रिल मे र उता अक्टोबर नोभेम्बर डिसेम्बर, यो ए होइन सेप्टेम्बर अक्टोबर नोभेम्बर, यो तिनवटा 6वटा महिना बवाल छ। तर अरू अरूमा चाहिँ स्लो भइरहेको जस्तो फिल हुनेवाला छ हुन्छ नि। आफूले मेरो यत्रो मेहनत गरिसकेँ भएको छैन, अब चाहिँ के गर्ने इयर हो 8को लागि भने पास्टमा जुन प्लानिङ गरेको थियो त्यसलाई फुलफिलमेन्ट गर्नेतिर इयर हो कम्प्लिट। अब यो इयर फुलफिल हुन्छ, लाइक यो राम्रोसँग फुलफिल हुन्छ र अलिकति स्लो तरिकाले हुन्छ, तर पुग्न आँट्दाखेरि गिभअप नगर्नु, गरिराख्नु, लाइक त्यो काममा गरिराख्नु। स्लो भयो भनेर त्यसलाई ए भएन होला भनेर नटुङ्गाउनु, हुँदैन होला नभन्नु, गरिराख्नु गरिराख्नु।
हुँदैन होला मेरो भनेर
त्यो हुनलाई नै स्लो भइरहेको हुन्छ नि, त्यो हुनलाई नै अलिकति राम्रो हुनलाई स्लो भएको। हामी ड्राइभिङ गर्दाखेरि बिस्तारै गर्दाखेरि त्यो डेस्टिनेसनमा पुग्छ कन्फिडेन्स हुनको लागि बिस्तारै गइरहेको हो। वहीँ गएर चान्स हो, वहीँ गएर जाने भनेको चाहिँ चान्सेसले हो। तर स्लोमा बिस्तारै छिटै गयो भन्न सकिन्न, बिस्तारै गयो पुगिन्छ भन्ने त गाडीहरूको पछाडि लेखेर हुन्छ नि।
अवश्य पुगिन्छ भनेर ट्रक साइड दिएर।
त्यही हो, यसपालि यही इयर छ उहाँहरूको लागि। र प्राय मान्छेले के भन्छ भने शनि र शनि त अर्को सूर्यको छोरा हो तर छायापुत्र हो नि त।
सूर्यको पुत्र हो, छायाको पुत्र हो। हजुर।
अनि त्यो भएर अब के भन्छ not exactly तर स्टेप सन टाइपको होइन। अनि त्यो भन्दाखेरि चाहिँ मान्छेले तर आफ्नो खुन हो नि त, लाइक अरूतिर भए पनि माया गर्नेवाला छ क्या त्यो यसपालिको इयरले।
हो। पिताले त आफ्नो पुत्रलाई त माया गर्छ नि।
जस्तो एउटा इक्जाम्पल दिउँ, सरी टु से that, तपाईँ के भन्छ दिदी, त्यही पनि तपाईँ र म हस्बेन्ड वाइफ, तपाईँको बेबी छ अरे, म अर्कैसँग बसेँ लेडीसँग, तर तपाईँको छोराको चाहिँ तपाईँसँग त मेरो मनमुटाव भयो अरे, तर तपाईँको त्यो बेबी त मेरो हो नि त, त्यही भएर मैले लुकेर भए पनि दिन खोज्छु, केही दिन खोज्छु, एकछिन भए पनि भेट्न पाए हुन्थ्यो भन्न मनमा चाहिँ त्यो हेल्प हुन सक्छ, त्यही नै हुन्छ यसपालि इयर।
के दियोस्, हो, त्यो हुन्छ। हो,
अनि त्यो अब तपाईँलाई डाइरेक्ट तपाईँ र मेरो राम्रो भयो भने त छोरालाई यो देऊ है, फास्ट भयो, तर अब तपाईँ र मेरो कनेक्सन छैन, अनि छोरालाई कसरी दिनु भन्नु, अनि मिलाएर त्यहाँ राखेर जाने अथवा सुटुक्क ट्रान्सफर गर्ने, त्यो बाटो खोज्नै टाइम लाग्यो, तर लास्टमा चाहिँ पाउने हो।
त्यो बाटो खोज्दै टाइम लाग्ने भयो। पुग्छ। ओ वा, यो राम्रो लाग्यो उदाहरण।
यो इयर चाहिँ त्यो छ। हजुर,
हजुर, उनीहरूलाई चाहिँ अलिकति केमा चाहिँ कौसियस हुनुपर्ने के छ
त्यही उहाँ पेसेन्स, यसपालि एकदमै पेसेन्स।
पेसेन्समा, हेल्थ वाइज?
हेल्थ वाइज चाहिँ अब हेल्थ वाइज चाहिँ प्रायः यसपालिको सबैको त्यो हिटबाटै बच्ने कुरा हो होइन उहाँले, किनभने ओभरवर्क लाइक
हजुर, फेरि होइन नि, शनि त सेल्फ कोल्ड प्लानेट भन्छ नि होइन?
कोल्ड प्लानेट त्यही शनिलाई सजिलो, शनिलाई अलिक सजिलो छ क्या, त्यही भएर पनि हेल्थ वाइजमा उहाँलाई प्रब्लम छैन।
अन्त त्यही सोच्न खोजेँ, त्यति छैन।
तर डिप्रेसन त्यो टाउको अब त्यो हेल्थको बिहेभियरल साइन्स पनि त हेल्थ हो नि, लाइक हाम्रो मेन्टल हेल्थ हो नि त।
मेन्टल हेल्थ, हजुर।
मेन्टल हेल्थ, अब मेन्टल हेल्थको चाहिँ कस्तो छ भने मेन्टल हेल्थ चाहिँ ल दबाई खाऊ निको पाएर हुँदैन क्या, यसलाई इराडिकेट गर्न गाह्रो छ, यसलाई रेगुलेट गर्न सजिलो। त्यही भएर थेरापीले रेगुलेट गराउँछ, डिप्रेसन एन्टाई डिप्रेसन्टहरूले रेगुलेट गराउने हो। त्यही भएर एभ्री डे खानुपर्ने कारण के, एभ्री डे रेगुलेट गराउनु पऱ्यो, नत्र भने त यस्तो कुराहरू निकालेर ल यो दबाई खाऊ तिम्रो डिप्रेसन हटाउँछ भन्ने छ नि त, हुन्थ्यो नि त, हुँदैन, किनभने यो इराडिकेट गर्न गाह्रो छ। इराडिकेट कसले गर्न सक्छ डिप्रेसन भने तपाईँ आफैले मात्र सक्नुहुन्छ। र डिप्रेसन भन्ने त यो वेस्टर्नाइज वर्ड भयो, there is no depression मेरो लागि, it's self realisation. जुन बेला तपाईँले आफ्नो कमी कमजोरी एक्सेप्ट गर्छ नि र अर्कोसँग कम्पेयर गरिरहेको छ नि, तब डिप्रेसन छ। त्यो कम्पेरिजनको गाँठो काटिदिएर ल त छुट्टै म छुट्टै, जुन दिन त्यो कम्पेरिजन गाँठो काटियो, एक्सपेक्टेसनको गाँठो काटियो नि, त्यो बेलामा सेल्फ रियलाइजेसनमा चेन्ज हुन्छ त्यो कुरा। र त जब सेल्फ रियलाइजेसनमा चेन्ज हुन्छ तब त्यो स्पिरिचुअलमा चेन्ज हुन्छ, अनि तपाईँको डिप्रेसनको दबाई बिनै तपाईँ ठिक हुनेवाला छ क्या।
त्यो तपाईँको कुरालाई म जोड्न चाहेँ, जस्तै त छुट्टै म छुट्टै भन्ने प्रोसेस लाग्नै टाइम लाग्छ क्या।
एकदम एकदम
मान्छे यति एट्याच हुन्छ कि इगोले यति हाबी गरिसकेको हुन्छ कि त्यो हुनको लागि नै गाह्रो फेज हुन्छ, त्यो बेला नै हुने हो डिप्रेसन पनि, सेल्फ रियलाइजेसन पनि।
एक्ज्याक्टली एक्ज्याक्टली एकदम एकदम
तर मेरो लागि
होइन, सेल्फ रियलाइजेसन डिप्रेसनमा चेन्ज हुने कारण चाहिँ त्यो भएको भएर
हो, त्यस पछाडि त्यसको लागि चाहिँ रेमेडी चाहिँ के हो जस्तो लाग्छ भने मलाई पहिला चाहिँ आफैमै वर्कआउट गर क्या, अरूलाई दुःख, अर्कालाई तिम्रो यस्तो कमजोरी भन्नुभन्दा नि यो मान्छेले मलाई किन गर्यो भने आफूलाई रिभ्यू गर्दाखेरि चाहिँ त्यो मान्छेलाई पनि बुझ्न सजिलो हुन्छ कि ए मैले यो कार्य गरेको थिएँ अनि उसले मलाई त्यसरी पोक गरेको रहेछ अथवा यस्तो गरेको रहेछ भन्ने चाहिँ सजिलो अलिक बढी भयो क्या, सजिलो जस्तो मलाई चाहिँ त्यस्तो रियलाइज हुन्छ।
वर्कआउट, एक्सेप्ट your self. हो हो एकदम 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 होइन हो एकदम होइन हो,
किनभने विगतका वर्षहरूमा म पनि धेरै डिप्रेस्ड मोडमै जस्तै अलिकति चित्त नबुझे जस्तो why me, किन मलाई यस्तो भन्ने लाग्थ्यो क्या।
हजुर हजुर
तर पछि मैले जब चाहिँ अङ्क विज्ञानहरूसँग जस्तै अकल साइन्सहरूसँग स्पिरिचुअलिजमसँग जोडिएको कारण चाहिँ म आफैलाई खोज्न थालेँ, मलाई के यस्तो भइरहेछ नि त, मैले के पास्ट लाइफ अथवा प्रिभियस लाइफमा मैले के गरेका थिएँ, मैले चाहिँ मलाई हेर्न पर्छ किन चाहिँ यस्तो भइरहेछ त भन्ने त्यो प्याटर्नहरू फलो गर्दाखेरि चाहिँ म चाहिँ अझ यो अकल साइन्सहरूमा अलिक घुसेको कारण चाहिँ त्यसरी हो। र मलाई अलिकति सम्भव मैले भिजन पनि आफूले पाएँ, मैले बाटोहरू पाएँ, अनि पहिलाको भन्दा मलाई अलिक शान्त फिल हुन्छ। कसैले गरोस् कसैले नगरोस्, कसैले गाली गरोस् कसैले, त्यो स्टेजमा पुग्नु धेरै माथि टाइम लाग्छ। तर अहिले म त्यसमा अलिअलि पुग्दैछु क्या। मलाई प्रशंसा गर्ने म खाँचो छैन, मलाई निन्दा गर त्यसमा पनि मलाई त्यो सरकार लाग्दैन, जे छ परमात्मा उहाँको इच्छा भन्छु, सरेन्डर मोडमा गइसकेँ के।
ब्युटिफुल हो, एकदम एकदम
त्यो हुन चाहिँ गाह्रो छ, तर शनिको वाला चाहिँ यसपालि चाहिँ त्यो गर्नु पर्यो होइन।
गर्नु पर्यो, गर्नु पर्यो, एकदमै गर्नु पर्यो होइन।
हजुर, त्यसमा म कुरा जोड्न चाहेँ।
यो एकदमै त्यही भएर मान्छेहरूलाई जब आफूले हेल्प गर्न सक्दैन, जस्तो तपाईँले अहिले तपाईँले हामी त थ्रुबाट गएर आयौँ, माथि आयौँ, अनि हामीले मेडिकेसन रिजेक्ट गऱ्यौँ, थेरापी रिजेक्ट गऱ्यौँ, अनि आफूले आफूलाई नै एक्सेप्ट गरेर भने सबैजना यो सक्दैन।
हो,
जसको चाहिँ एउटा लेभलमा गइसक्यो उनीहरूलाई हेल्प चाहिएको कारण त्यही हो, थेरापिस्टहरू चाहिएको कारण त्यही हो।
सक्दैन, हो,
अनि थेरापिस्ट लिन नडराउनु।
एकदम राम्रो हो,
सुरु कुरा चाहिँ मेडिकेसन सुरु गर्नुभन्दा अगाडि एकचोटि थेरापिस्टसँग कन्सल्ट। मान्छेहरू थेरापिस्टमा लाज लाग्छ भन्छ, थेरापिस्टमा जानुहोस्, रुनुहोस्, कराउनु, त्यो कोही छैन त्यो मान्छे, त्यो थेरापिस्ट हो भएकै कारण के थेरापिस्ट बाबुआमा पनि हुनसक्छ, तर उनीहरूले इगो र उनीहरूले थेरापी दिन थाल्छ अनि प्रब्लम हुन्छ।
एकदम सही हो, कोही पनि होइन, हो, जजमेन्टल हुन्छ, हो हो।
त्यहाँ गएर रुयो भने को हो को गुवा गुवा रुइदिने। अनि मेनली तपाईँको आँसु नुनिलो किन हुन्छ भने नुनिलोपन निक्लेको। Cry if you are depression, cry if you have anxiety, laugh हुन्छ नि त।
ए एन्जाइटीमा चाहिँ ए, यो चाहिँ थाहा थिएन मलाई।
अनि अनि भनेको एउटा तरिकाले अब डिप्रेस भएको छ भने उ त्यो भने चाहिँ एङ्जाइटी बढी छ भने लाफ लाफ गऱ्यो भने त हाँस्दा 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 त्यो एनर्जी बाहिर जान्छ, अनि हाँस्दा थाक्छ नि, लो नहसाए मलाई पुग्यो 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 भन्छ नि, किनभने त्यो थाक्यो, त्यो सबै भित्रको एङ्सियसपन निक्ल्यो क्या बाहिर हुन्छ नि, त्यो भएर त्यो जबरजस्ती हाँस्ने थेरापी गर्छ नि।
दुईटाको वे आउट छ। हुन्छ नि। हो, त्यो थेरापी छ एउटा, हो।
हो त्यो जस्तो future is anxiety, past is depression, present is eternity.
Oh
Chronological टाइमबाट मात्र टाइम होइन नि त, टाइम त एक्जिस्टै गर्दैन हुन्छ नि।
छैन।
र जब जहिले पनि तिनवटा कुरा छ क्या हरेक ठाउँमा, तपाईँ हेर्नु न, ब्रह्मा विष्णु महेश, परमपिता, होली स्पिरिट र जिजस होइन, यतापट्टि सबैतिर एभ्री ठाउँबाट पनि तिन तिनवटा कुरै छ क्या। अनि हाम्रो जिउमा पनि बडी, हेड अनि mind, 3D being, three, everything is three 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 three.
शक्ति तिनवटा।
Om पनि थ्री जस्तो देखिन्छ, ओम भनेको नै साइन्टिफिक हुँदैन र थ्री चाहिँ एकदमै हाम्रो लागि उतो। अनि हाम्रो पनि दुई, जस्तो एउटा आँखा छोपेर हेर्नु भने तपाईँले 2D perspective छुट्याउँछ, तपाईँलाई त्यो 3D perspective थाहा हुन छोड्छ। दुईवटा हेरेपछि तपाईँले दुईवटा आँखा खोल्यो भने तपाईँले 3D perspective देख्छ, थर्ड I खोल्यो भने 4D Perspective देख्छ क्या।
4D। अहिले त मल्टी डाइमेन्सनको कुरा भइरहेछ, एट डाइमेन्सनसम्मको सुने मैले होइन, त्यो त बियोन्ड त हो।
त्यही 4D जाने। त्यो त अब चेतना नै अर्को लेभलमा जानु पर्यो।
जस्तै अब 8बाट जम्प गरौँ, हामी 9मा पुग्छौँ होइन।
9मा जाउँ हजुर।
यो चाहिँ 3 3 3 9 होइन।
9
हाम्रो चाहिँ रुल बाई मार्स, मङ्गल सेनापति, 9 18 29, न 29 त 2 भयो,
एकदम 9 अनि 29 2 भयो, 27,
27। ओके, उहाँहरूको लागि चाहिँ यो 2026 कस्तो रहन्छ,
27। नम्बर 9 चाहिँ मार्स, एकदम हिम्मतिलो नम्बर टोटल एकदम।
कस्ता हुन्छन् पहिला?
उहाँहरूसँग सबसे खतरा के हुन्छ, हिम्मत। They have no fear. उहाँहरूले म गर्न सक्छु, गरौँ न, पहिला गरेर त छाडौँ, हिम्मत दिन सक्ने कोही छ, एउटा नम्बर 9 छ भने त्यो रिस्क टेकर्स भन्छु म। They can take risk, they can jump into risk like nothing. अरू मान्छेहरूले गर्दैन, हिँड्न फुत यति इजिली रिस्क लिइदिन्छन् कि, अनि उनीहरू फ्रुटफुल पनि हुन्छ, किनकि त्यो रिस्क टेकर्सहरू नै खतरा भएर जान्छ क्या। तर यो इयर चाहिँ के छ भने उहाँहरूले आफ्नो रिस्क कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनकि त्यो रिस्क लिँदा लिँदै उतो गर्दा गर्दै उहाँहरूको क्यारेक्टर प्रायः कस्तो हुन्छ भने आफ्नो इमोसन्सहरू, टेन्सनहरू हुन्छ नि, अरूलाई सेयर गर्यो भने चाहिँ म भल्नरेबल हुन्छु कि भन्ने खाले फिलिङ हुन्छ। अरूलाई सेयर गर्न मान्दैन, पीडा भइरहेको हुन्छ, अर्का अगाडि आँसु देखाउन अप्ठ्यारो मान्ने हुन्छ नि, भित्रभित्र टेन्सन भइरहेको छ, तर मैले अर्कालाई देखाएँ भने यसले मलाई कमजोर, किनकि पास्टमा धेरै भइसकेको उहाँबाट त्यसरी कमजोर देखाइदिएको छ क्या मान्छेले। अनि त्यो भएर उहाँ यसपालिको इयरमा चाहिँ मान्छेहरूले करियर चेन्ज हुन आँटेको छ, उहाँहरूको पनि जब चेन्जहरू नयाँ हुन आँटेको छ। र यदि त्यो हुँदाखेरि पनि उहाँहरूले चाहिँ त्यसलाई के भन्छ एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ। त्यहाँ पनि पुरा आफ्नो एङ्गरहरूलाई चाहिँ अलिकति संयमता राखेर उतो गरेर एउटा राम्रो पोजिटिभ भन्नु, पोजिटिभ नेगेटिभ भन्दा पनि त्यो सिचुएसनलाई चाहिँ एउटा शान्त भएर अगाडि बढाउनु पर्ने र अरूहरूलाई पनि भ्यालिडेसन दिनुपर्ने, वरिपरिका चिजहरूलाई पनि भ्यालिडेसन दिएर अगाडि बढ्नुपर्ने इयर छ हुन्छ नि। एकदम राम्रो इयर छ। तर 1 र 9 दुइटै फायर प्लानेट हो नि त, ऊ पनि सन, ऊ पनि रेड प्लानेट फायर, दुइटै फायर फायरको हुन्छ क्या।
रेड
अनि फायर फायर हुँदाखेरि चाहिँ अब अलरेडी हिटबाट सबसे जोगिनु पर्ने चाहिँ यसपालि 9 को लागि हो। अघि मैले हिटको कुरा थिएँ, किनकि ओभर तातिसकेको छ आफू पनि अलरेडी, त्यही भएर यसपालि सनस्क्रिन ह्यान्डी राख्नुहोस्।
9ले, हजुर 9।
म सनस्क्रिनको विज्ञापन गर्दिनँ प्रायः चाहिँ, तर कहिलेकाहीँ कि सनस्क्रिन बाहिर जानै नपर्ने छ भने अब अलिकति के त्यति गर्ने बाघ गर्छ कि भन्ने मेरो एउटा उ त्यो संस्कृतमा बिलिभ त गर्दिनँ सनस्क्रिन्सहरूमा, तर पनि अब टोटली त अब त हजुर जस्तै वाइट हुनुहुन्छ भने त मोर एक्सपोज हुन सक्ने सम्भावना छ नि त, अनि डार्क स्किनलाई कम होला अरे।
हो,
त्यही भएर एकदमै त्यो फायर फायर भएको बेलामा चाहिँ यसपालि हिटबाट बढ्नु, हाइड्रेट आफूलाई एकदम मजाले गर्नु, अनि के भन्छ आफ्नो त्यो रिसमा अलिकति कन्ट्रोल गर्नु। रिस भन्ने कुरा कन्ट्रोल गर्ने एकदम सजिलो छ। यदि तपाईँलाई मैले आइडिया दिनुपर्ने हो भने मेडिटेटिभ तरिकाले तपाईँ रिसाउने रिस आयो नि तपाईँमा, त्यो रिसलाई अपर्च्युनिटी तरिकाले हेर्नु।
कसरी?
आयो सधैँ त आउनैवाला छैन रिस, कहिलेकाहीँ मात्र आउँछ, आउँछ झनक्क हुन्छ नि, खुर्र ढोका खाएर बसिहाल्नु भित्र गएर अनि बस्नु, यो रिस किन आयो खोज्नुहोस्।
एक सेकेन्डमा आउँछ।
खोज्दै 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 जाँदाखेरि कि त कम्पेरिजनबाट आउँछ कि त एक्सपेक्टेसनबाट आउँछ, त्यो दुइटा बाहेक केहीबाट आएको छैन। अनि तपाईँले कहाँ कम्पेयर गर्यो र कहाँ एक्सपेक्ट गर्यो त्यो पत्ता लगाउने बित्तिकै ए मैले मेरो नानीबाट एक्सपेक्ट गरेछु, मैले मेरो बुढाबाट एक्सपेक्ट गरेछु, मैले मेरो बाउबाट एक्सपेक्ट गरेछु, मैले मेरो साथीले यतिको गरिदियोस् भनेर एक्सपेक्ट गरेछु, मेरो बसले यतिको मलाई रिकग्निसन दियोस् भनेर एक्सपेक्ट गरेछु, अथवा मैले मेरो साथीको चाहिँ मेरै लेभलमा हुँदा पनि उसले गाडी किन्यो अथवा घर किन्यो अथवा उसको बुढा भयो अथवा अनम्यारिडहरूलाई उतो भयो भन्ने खाले उतो हुन्छ। अब हजुर त म्यारिड हुनुभएको भएर नहोला, तर मान्छेहरूको म्यारिड नभएकोहरू हुन्छ नि कति, उनीहरूको म्यारिड हुन सक्ने सम्भावना छ, लङ लास्टिङ रिलेसनसिपहरू आउन सक्ने सम्भावना छ, नयाँ बिगिनिङ्सहरूको इयर हो हुन्छ नि। त्यही भएर यसपालि चाहिँ नयाँ हेर्दाखेरि पनि केही भौतिक कुरा हेर्नु भन्दा पनि एकदम त्यो लङ लास्टिङ छ कि छैन, अबको नेक्स्ट 9 इयर्ससँग म योसँग बस्न सक्दिनँ, 9 इयर्स मात्र बस्नु भने त होइन, तर अब हुन्छ नि त्यो लङ टर्म प्लानिङहरू राख्नु भन्ने खाले इयर छ। अनि एकदम राम्रो इयर छ, तर मात्र त्यो कुराले चाहिँ रिस्क लिएर त्यो लिने बानी र त्यो एङ्गर इस्युले गर्दाखेरि राम्रो भइसकेको कुरा पनि बिग्रिन सक्ने सम्भावना छ क्या। त्यही भएर त्यो कुरा चाहिँ एकदमै सास प्रश्वास लिएर बस्ने, आफूलाई हेबिटेट रिसमै कन्ट्रोल गरिदियो भने त फ्याबुलस इयर छ। फेरि
वाह, यो भयो आज हाम्रो 1 देखि 9 सम्मको मूलाङ्कहरूको लागि चाहिँ हामीले 2026 हाम्रो नजरबाट कस्तो हुन्छ। हामी त्यस्तो एक्सपर्ट त होइन, हामी अझै पनि हामी सिक्दैछौँ, सिक्ने क्रम अझै कहिले पनि सकिँदैन।
सरी टु कट यु, अन्तिममा पनि मर्न सिकिन्छ।
हजुर, मर्न लास्टको लेसन चाहिँ यो हो।
त्यही भएर यो मान्छेले भन्छ नि, यो के भन्छ, सिक्यो भने चाहिँ फेरि जानेन भन्ला, होइन, हामीलाई आउँछ, we know this, we are know what we are talking about हुन्छ नि।
आउँछ।
तर वाट हाम्रो एटिट्युड चाहिँ के हो भने we are learning attitude त्यो भयो। किनभने जब भाँडा भरिन्छ बन्द हुन्छ क्या, भाँडा भरेपछि मान्छेले बिर्को लाउँछ राखिदिन्छ, भाँडा अलिकति खाली नै राखिराख्यो भने भर्ने ठाउँ हुन्छ, अनि त्यो युटिलाइज, खाने पानी खाने फेरि खाली राखिरहने, भर्ने फेरि खाने, त्यसो गर्दा त अन्तिममा पनि हामी will learn to die.
बाबा प्रभातको यो एकदम गहनपूर्वक सोचको साथसाथै आजको RMD3 podcast चाहिँ आजको लागि थाँती राख्छु। फेरि पनि हिमालय फार्म हाउसलाई thank you भन्न चाहन्छु र हाम्रो यो जनवरी 16मा चाहिँ द प्यालेसमा मिरमिरे हेर्न आउनुहोस् मसँग, हामी सबै आउनेछौँ त्यहाँ। हाम्रो कलाकार नेपालहरूबाट नन भाषा आर्टिस्टहरू उहाँहरू पनि हुनुहुन्छ। तपाईँहरूको लागि यहाँ टिकटहरू पर्खिरहेको छ, मलाई लैजा मलाई लैजा भनेर तपाईँहरू त्यहाँ कमेन्ट गरेर आफ्नो फ्री टिकटहरू लगेर जानुहोस्। तपाईँहरूको दिन शुभमय बितोस्, यो वर्ष शुभमय बितोस्। प्रभातजीलाई पनि म धन्यवाद दिँदै हाम्रो दावा र मिङसोलाई पनि thank you भन्न चाहन्छु।
हजुर धन्यवाद।
Thank you and happy new year.